त्यो अहिलेको समयमा अलिकति बेला भएको छैन, अथवा त्यसका रेडिनेसका कार्यक्रमहरू, प्रिपरेटरी कार्यक्रमहरू यो यो गरेर त्यसपछि लानुपर्छ भन्ने फोरम पनि यही हो र हामीले त्योतिर पनि पोजिटिभली उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ। अब म धेरै समय लिँदैन, समय भइसकेको छ। तिन चारवटा इन्फरेन्स अहिलेको प्रेजेन्टेसनबाट र हामीले हाम्रो डिस्कसनलाई फोकस गर्नुपर्ने एरियामा म अलिकति थोरै समय लिन्छु। पहिलो कुरा, बजेटमा हामीले हेऱ्यौँ भने नेपाल विद्युत प्राधिकरणका जुन जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन तथा ट्रेड भनेर ट्रेडलाई चाहिँ डिस्ट्रिब्युसनमा र भनेर राखिएको छ र तिनीहरूलाई छुट्टा छुट्टै रूपमा कम्पनीमा पुनर् मतलब यो गठन गरिनेछ भनेर छ। त्यो हामीले कुन कुन हिसाबले कसरी कसरी बुझ्यौँ मलाई थाहा छैन, तर आर्गुमेन्ट गर्ने ठाउँहरू चाहिँ प्रशस्त छ। त्यो कम्प्लिटली इन्डिपेन्डेन्ट सेपरेट अनबन्डलिङको चाहिँ भाषा देखिन्छ। यसलाई छुट्टा छुट्टै कम्पनीको रूपमा अनबन्डलिङ गर्ने भन्ने चाहिँ त्यहाँको भाषा देखिन्छ। त्यसमा स्वाभाविक रूपमा तिन चारवटा क्वेसन चाहिँ उठ्छन् अहिलेको हाम्रो छलफल केन्द्रित हुनुपर्ने विषयहरू। एउटा अघि प्रेजेन्टेसनहरूमा पनि आयो र मैले पनि पावर सेक्टरको विद्यार्थीको हिसाबले बुझेको कुरा के हो भने यो अनबन्डलिङमा जाँदा फेरि एउटा म यहाँ के क्लियर पार्न चाहन्छु भने हामीले यहाँ अघि प्रस्तुताजीबाट पनि अनबन्डलिङलाई नै रिस्ट्रक्चरिङ भनिरहेको पनि सुनेको छौँ। वास्तवमा त्यो होइन। रिस्ट्रक्चरिङ र अनबन्डलिङलाई छुट्टा छुट्टै लेन्सबाट हेर्नुपर्छ, यी छुट्टा छुट्टै कुरा हो। त्यस कारण यो अनबन्डलिङमै नगएर रिस्ट्रक्चरिङ मार्फत पनि अहिलेका इस्युजहरूलाई एड्रेस गर्न सकिन्छ कि भन्ने लाइनमा पनि हाम्रो छलफल केन्द्रित होस् भन्ने म चाहन्छु। र एउटा चाहिँ अघि प्रस्तुतिको क्रममा पनि उठेको र मलाई पनि लागेको के हो भने यसरी पावर सेक्टर रिस्ट्रक्चरिङमा जाँदा अथवा अनबन्डलिङमा जाँदा एउटा फाउन्डेसनल रेगुलेटरी सेफगार्डहरू तयार छ कि छैन हाम्रोमा, होइन? यो अनबन्डलिङको एउटा प्रिरिक्विजिटकै रूपमा के लिन्छौँ भने एउटा non discriminate, equal open access सबैलाई एभाइलेबल छ कि छैन is the very first prerequisite to enter into unbundling। मलाई लाग्छ हामी त्यसमा प्राइभेट सेक्टरको ओपिनियन आउला। अहिले उहाँहरूको जेनेरेटेड पावर कति इभ्याकुएसन हुन सकेको छ, उहाँहरूले त्यो ओपन एक्सेस कति पाउनु भएको छ, होइन, त्यो अहिले पर्सपेक्टिभ आउला। त्यस कारण त्यो प्रिरिक्विजिट पुरा गराउने के के गर्ने र अनि अनबन्डलिङमा जाने भन्ने कुरा पनि हाम्रो डिस्कोर्सको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यस्तै अघि धेरै कुराहरू आए। अहिले तत्कालै सेपरेट अनबन्डलिङमा जाँदाखेरि, होइन, हाम्रा जस्तो नेपाल विद्युत प्राधिकरणका दायित्वहरू, होइन, त्यो दायित्वहरूलाई कसरी सम्बोधन गर्ने? अब छुट्टा छुट्टै रूपमा तिनवटा इन्टिटिजमा टुक्र्याउने त भनियो, तर तिनीहरूलाई फङ्सन गराउनलाई के चाहियो त? त्यो कुरो त्यहाँ स्पेल आउट भएको छैन। एउटा इन्डिपेन्डेन्ट सिस्टम अपरेटरको चाहिँ आवश्यकता होला त्यहाँ, त्यसमा के गर्ने भन्नेमा पनि बजेट मौन छ, होइन? त्यस कारण रेगुलेटरी रिक्वायरमेन्टहरू चाहिँ के के पुरा गरेर मात्रै यसमा जानुपर्छ भन्ने कुरामा पनि हामीले फोकस गर्नुपर्नेछ। र यो यहाँ बहुत राम्रोसँग कन्सेप्ट पेपर पनि तयार पारेको छ। वास्तवमा हाम्रो डिस्कसन चाहिँ बेस्ड अन the concept पेपरै अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। एकदम मलाई आशा बहिनीले फरवर्ड गरेको मैले हेरेँ, दुईवटा पर्सपेक्टिभमा कन्सेप्ट पेपरहरू तयार गरिएको छ, होइन? एउटा अलिकति एनइए बायस्ड हो कि कता कता भन्ने देखिन्छ। यो टोटल इन्डिपेन्डेन्ट अनबन्डलिङ कतै डिस्रप्टिभ हो कि अहिलेको केसमा, होल पावर सेक्टरलाई नै ध्वस्त पार्ने हो कि भन्ने शङ्कासहित एउटा फङ्सनल अनबन्डलिङमा पहिले जाउँ न त, अनि बिस्तारै त्यता पुगौँ भन्ने खालको एउटा कन्सेप्ट दिएछ भने एउटा चाहिँ एउटा टोटल्ली मार्केट ड्रिभनमा पनि बेला भइसकेको नभइसकेको हो कि, अथवा यो पावर सेक्टर भनेको अहिलेको सिनेरियोमा, ग्लोबल सिनेरियोमा पनि र हाम्रा वरिपरिका छिमेकी राष्ट्रहरू रिजनल कन्टेक्स्टमा भइरहेका चाहिँ रिफर्मका डाइमेन्सनहरूलाई हेर्दा पनि एकदम सेन्ट्रलाइज कन्ट्रोल मात्रै भइरहनु यसमा हुँदैन भन्दा यो दुईटाको बिचमा एउटा हाइब्रिड मोडल पनि यो डिस्कसनबाट उब्जिन्छ कि भन्ने पनि त्यो कन्सेप्ट नोटले त्यो अलिकति उजागर गर्न खोजेको म पाउँछु। त्यस कारण यिनै कुराहरूको पेरिफेरीमा हाम्रो डिस्कसन्सहरू चाहिँ अघि बढोस् भन्ने चाहिँ आग्रह गर्दै म चाहिँ अब in the interest of time हाम्रो प्यानलिस्टज्यूहरूलाई चाहिँ केही क्वेसनहरू जुन मैले हिजै अलिकति यसलाई इफेक्टिभ डेलिभरी होस् र उहाँहरूको चाहिँ क्लियरली आफ्नो चाहिँ इन्टरभेन्सनहरू आओस् भनेर मैले हिजै नै यसलाई ड्राफ्ट गरेर सबै प्यानलिस्टज्यूहरूलाई वास्तवमा पठाइ पनि सकेको छु। म सबभन्दा पहिले चाहिँ इप्पानको भाइस प्रेसिडेन्टमा गएँ। यहाँलाई भर्खरै भाइस प्रेसिडेन्ट हुनुभएको छ, बधाई पनि दिन चाहन्छु। र म डाइरेक्टली इप्पानतिर जम्प हुनुको कारण चाहिँ के हो भने अहिलेको हाम्रो पावर सेक्टरको ओभरअल सिनारीोमा करिब करिब एनइएको सब्सिडरी र एनइए भनेर नछुट्याइकन एनइए र गैर एनइए भनेर गयो भने सायद एनइएको 20%, गैर एनइएको 80%को कन्ट्रिब्युसन ओभरअल पावर सेक्टरमा छ, होइन? त्यस कारण यो हिसाबले पावर सेक्टरले जेनेरेसनले मोमेन्टम लिइरहेको अवस्थामा बजेटमा आएको यो प्रोभिजनले, होइन, इन्डिपेन्डेन्ट पावर प्रड्युसरका साथीहरूलाई जसको एकमात्र खरिदकर्ता एनइए हो, सिङ्गल अफटेकर हो, होइन, त्यत्रो दायित्वको विषय छ, होइन, र त्यसरी एनइएलाई अनबन्डलिङ गरेको कुराहरूलाई कसरी लिनुभएको छ यहाँले? यहाँको फर्स्ट ह्यान्ड कमेन्ट के छ यसमा?
धन्यवाद सर। अब म चाहिँ यो इन्जिनियरिङको विद्यार्थी होइन, म म्यानेजमेन्ट इकोनोमिक्सको विद्यार्थी। इन्जिनियरहरूसँग आज साक्षात्कार गर्न पाइयो, एकदमै खुसी लागेको छ। अब लामो छैन। पहिला हामीले नेपाल पावर सेक्टर रिफर्म भन्नेमा जानु पऱ्यो। रिफर्म भनेको चाहिँ मैले कसरी बुझ्छु भने अवसरहरूको विस्तृतीकरण भनेको अवसरहरू जस्तै 45 सालको परिवर्तन, 46 सालको परिवर्तन पछाडि 49 सालमा पहिला हाम्रो चाहिँ विद्युत जलविद्युत नीति आयो, विद्युत ऐन आयो, अनि विद्युत नियमावली आयो, अनि हामी पिपिएको प्रक्रियामा गयौँ, जसले जेनेरेसनमा अवसर सिर्जना गर्यो, होइन। त्यसले गर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, नेपाल विद्युत प्राधिकरण र प्राधिकरणको सब्सिडरी कम्पनीले इन टोटलमा 1300 मेगावाट बिजुली उत्पादन गर्दा 2800-2900 मेगावाट बिजुली प्राइभेटले गरेर रहेछ। सब्सिडरीलाई हटाइदिने हो भने त करिब करिब 2600-3700 मेगावाट बिजुली प्राइभेट सेक्टरले, किनभने आइपिपीको अघि कुरा गर्दा आइपिपीलाई पेमेन्ट गर्ने कुरा त्यो सब्सिडरीको पनि हो। त्यसैले अवसरको विस्तृतीकरणले यत्रो सेक्टर सिर्जना गरिदियो र आज हामी पावर चाहिँ बेच्ने कन्डिसनमा पुगेका छौँ, एक्सपोर्ट गर्ने, नेट एक्सपोर्ट भएको छौँ। त्यो एउटा अवसरको विस्तृतीकरणले यहाँ निजी क्षेत्र अथवा पब्लिक सेक्टर भनौँ यसलाई, हामीहरू चाहिँ फेरि निजी क्षेत्र भनेको एउटा दुइटा मात्रै होइन, हामी करिब करिब यहाँ 80 लाख मान्छेहरूको लगानी छ। 80 लाख मान्छेहरूको लगानीको अवसर हो, यो नेपाली नागरिकहरूको लगानी होइन। त्यसैले यो खासमा भन्दाखेरि यो निजी होइन, यो नागरिक तहको विस्तार हो एउटा। अब अर्को रह्यो, अब यो अहिले आएको जुन हाम्रो जुन चाहिँ यो बजेटमा आएको कुरा छ, बजेटमा अब त्यो अवसरको विस्तृतीकरण चाहिँ अलिक विस्तार गर्ने भयो। त्यसले चाहिँ के भन्यो भने अब जेनेरेसनको अवसरलाई प्रसारणमा, वितरणमा, क्रस बोर्डर ट्रेडमा, व्यापारमा, यो सबै चिजमा अवसरको चाहिँ विस्तृतीकरण गर्छौँ र यहाँ निजी क्षेत्रको लगानी लिएर आउँछौँ अथवा पब्लिकको लगानी लिएर आउँछौँ भन्यो। अब हामीहरूले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेका छौँ, जसको लागि 75 खर्ब जतिको लगानी चाहिन्छ। अघि नै भनिसकेको छु, बजेटमा 60 खर्ब पनि पैसा छैन भनेपछि त यहाँ निजी क्षेत्रको लगानी जरुरी छ। हरेक वर्ष 7.5 खर्ब पैसा यहाँ लगानी गर्नुपर्नेछ। त्यसको निम्ति उत्पादनमा 52-55 खर्बको लगानी छ, प्रसारणमा 52, प्रसारणमा 13 खर्ब जतिको लगानी जरुरी छ, वितरणमा 8 खर्ब जतिको लगानी जरुरी छ। यो लगानीको अवसर है, यो लगानीको अवसरको लागि जुन कुरा गर्नुभयो, यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि अब उत्पादनमा, वितरणमा, क्रस बोर्डर ट्रेडमा, व्यापारमा, यो सबै चिजमा अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आउँछ। अब यहाँ कुरा गर्दै हुन्छ ब्याङ्कको लगानी, ब्याङ्कको लगानी पनि प्राइभेट सेक्टरको माध्यमबाट, एनइएको प्रोजेक्टमा ब्याङ्कको लगानी छैन।
त्यसैले ब्याङ्कले लगानी गर्ने अवसर पाएन, आज ब्याङ्कमा डिपोजिट भयो भनेर हामीले भनिरहेको छौँ नि, त्यो पनि प्राइभेट सेक्टरको माध्यमबाट आएको। त्यसैले अघि कुरा गऱ्यौँ नि राजनीतिक, अघि सरले एकदमै हाम्रो इआरसीको पूर्व अध्यक्षले भनेको कुरा एकदम मलाई चित्त बुझ्यो। यो पोलिटिकल इकोनोमीको कुरा हो। 46 सालभन्दा अगाडि स्टेट ओन थियो इलेक्ट्रिसिटी, 46 पछाडि जेनेरेसनमा प्राइभेट सेक्टर आयो। अब 62-63 सालको जनआन्दोलन पछाडि, 72 सालको संविधान पछाडि नै हामीले यो जुन विधेयक आयो, त्यो विधेयकमा हामीले छलफल व्यापक गरेका छौँ। अब हाम्रो सचिवज्यू उहाँहरूले विधेयक बनाउने हुनुहुन्छ। उहाँहरूले त्यो विधेयकमै पनि के आएको थियो भने उत्पादन, प्रसारण, वितरण र व्यापारलाई अलग अलग गर्ने भन्ने नै आएको थियो। त्यसैले यो चाहिँ पोलिटिकल्ली पनि अब यो त्यो ओरिएन्टेसनमा जाने भन्ने कुरा क्लियरै छ, होइन? त्यसैले यो बजेटमा फोकस गरेर आएको हुनाले हामी चाहिँ यसलाई के देख्छौँ भने जुन यहाँ रिस्क छ कि भन्ने देख्नु पनि अवसर र चुनौती सबै हुन्छ कि यहाँ लगानीको अवसर पनि छ, व्यापारमा रिस्क पनि हुन्छ र अवसर पनि हुन्छ। त्यसैले हामीले यसलाई अवसरको रूपमा पनि हेरेका छौँ र अवसरसँग, व्यापारको अवसरसँग, लगानीको अवसरसँग लगानीका चुनौतीहरू पनि हुन्छ, लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसलाई अब अघि नै कुरा उठ्यो कि के भने रेगुलेटर छ नि त, त्यहाँ रेगुलेटरले कस्तो हुन्छ भनेदेखि लगानी डुब्न पनि दिँदैन, धेरै नाफा कमाउन पनि दिँदैन। त्यस्तो खालको रेगुलेटर हुन्छ भने हामीले कल्पना गरेका छौँ र इआरसीको इस्टाब्लिसमेन्टको निम्ति पनि निजी क्षेत्रले ठुलो माग गरेको विषय हो। त्यसैले गर्दाखेरि यसले अवसरको विस्तृतीकरण गर्छ र यसले चाहिँ अलिक लिबरलाइज गर्छ। यो इकोनोमीको लिबरलाइजेसन भनेको चाहिँ के हो भने अवसरहरूको लिबरलाइजेसन, अवसरहरूको चाहिँ विस्तृतीकरण हो। त्यसैले अब यतातिर जानुपर्छ। एनइएमा रहेको साथीहरू जो हुनुहुन्छ उहाँको प्रेजेन्टेसन मैले हेरेँ, हामीहरूले प्र्याक्टिस गरिरहेको अवसर छ नि उत्पादन, प्रसारण, वितरण, व्यापार, यो सबै अवसर अर्कोमा ट्रान्सफर हुने भयो कि भन्ने उहाँलाई डर लागेको हो। यो हुन्छ नि, यो पोलिटिकल चेन्ज हुँदाखेरि पोलिटिक्समा पनि भएको थियो नि त, आफ्नो अवसर अर्कोमा ट्रान्सफर भए यो ट्रान्सफर हुन्छ, यो समयको नियम हो, समयको नियमलाई सबैले मान्नुपर्छ। हस्, धन्यवाद।
प्रकाश, मैले अलिकति अझै पनि यहाँबाट मैले खोजेको एन्सर अझै पनि अलिकति पाएको छुइनँ। मैले केमा यहाँलाई फोकस हुन अनुरोध गरेँ भने जुन आइपिपीसँग एनइएको सिङ्गल अफटेकरको पिपिएको अरबौँको दायित्व छ, अब एनइए यो तीन भागमा विभाजित भएपछि तपाईँहरूको रेभेन्यू रिकभरीको पर्सपेक्टिभमा के इम्प्याक्ट देख्नुहुन्छ अनबन्डलिङबाट, त्यसलाई कस्तो सजेसन हुन्छ यहाँको? त्यति मात्रै मैले भन्न खोजेको दुई वाक्यमा।
मैले चाहिँ अघि यो ओभरअल अनबन्डलिङको कुरा गरेँ रिफर्मको, अब यो चाहिँ एनइएको रिफर्मको। जस्तै हामीले अहिले हेर्दाखेरि एनइएको ब्यालेन्स सिटलाई हेर्नु पऱ्यो। अघि उहाँले प्रस्तुत गरेको ब्यालेन्स सिटको फिगर मिलिरहेको थिएन। जब 73 अर्ब पैसा चाहिँ प्राइभेट सेक्टरलाई तिरेको हो, त्यसमा पनि आफ्नो सब्सिडीको पैसा छुट्टै छ, 52 अर्ब जति, एक्ज्याक्टली मलाई लाग्छ 52 अर्ब जति मात्रै आइपिपीलाई तिरेको हो। 1 खर्ब 13 अर्बको व्यापार गएको वर्ष विद्युत प्राधिकरणले गरेको त्यो ब्यालेन्स सिट हामी हेर्न सक्छौँ। त्यसैले गर्दाखेरि अब हामीले 17 अर्बको बिजुली हामीले भारतको बिजुली बेच्यौँ, 17 अर्बको गएको वर्ष, यो वर्ष 22-24 अर्बको बिजुली बेच्दैछौँ भनेपछि मलाई लाग्छ हामीले उत्पादन गरेको बिजुली भारतमा बिक्री गर्दाखेरि 17 अर्ब प्राप्त भयो, हामीले उत्पादन नगरिदिएको भए त त्यो प्राप्त हुँदैन थियो। त्यसैले के भने ट्रेडलाई मात्रै हेरिदिनु भयो भने इलेक्ट्रिसिटी ट्रेडबाट नेपाल विद्युत प्राधिकरणलाई नाफा छ कि घाटा छ भनेर हेर्दाखेरि त ट्रेडबाट त नाफा छ, ट्रेडबाट नाफा छ भनेपछि मलाई लाग्छ त्यो नाफा भएपछि तिरिहाल्छ नि। अब फेरि अरू के अरे स्टेट ओनको कुरा छ। अब यसो दुईवटा देख्छु मैले, अलिकति लामो लिन्छु। एउटा के छ भने स्टेटले अहिले एनइएको ओन गरे जस्तै भोलि ट्रेडको पनि ओन गर्यो भने यो समस्या भएन, ट्रेडको ओन गर्यो भने त पैसा तिरि नै हाल्छ। अनि ट्रेडको ओन गरेन भने के होला त भन्ने प्रश्न गऱ्यो भने मलाई लाग्छ यो रिफर्म भनेको चाहिँ अहिलेको सरकारले गर्न खोजेको रिफर्म मैले बुझेसम्म चाहिँ के हो भने यो चाहिँ ट्रेडिङ कम्पनीमा लाने र त्यसलाई पनि लिस्टेड कम्पनीमा लाने, जस्तै नेपाल टेलिकमको पब्लिक सेयर जारी गरे जस्तै यो ट्रेडिङ कम्पनी पनि पब्लिक सेयर जारी गर्ने सम्भावना मैले देखिरहेको। त्यसैले गर्दाखेरि मलाई लाग्दैन कि यो यसले चाहिँ पेमेन्ट गर्न सक्दैन।
हस्, thank you, thank you. अब इप्पानसँग प्रत्यक्ष सम्पर्कमा आउने अफटेकर खड्कजीसँग म जान्छु। मैले यसरी स्ट्रक्चर गरेको छु यसलाई। खड्कजी, मेरो यहाँलाई क्वेसन केमा छ भने, किनभने आजको होल डिस्कसन नै यही अनबन्डलिङको कन्टेक्स्टमा पावर सेक्टर रिफर्म भने पनि वास्तवमा हामीलाई तर्साएको अत्याएको यही बुलेटले भएकोले त्यसैमा म जान चाहन्छु। एनइएको एउटा सिनियर म्यानेजमेन्ट टिमको मेम्बरको नाताले अथवा बिहाफ अफ एमडी साहेब, तपाईँ यहाँ पार्टिसिपेट गर्दै हुनुहुन्छ, तपाईँको अहिलेको कन्टेक्स्टमा डुअल रोल देख्छु। As a senior management team तपाईँले एनइएको बिजनेस इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्नुपर्नेछ, होइन? र चाहिँ एनइएको वर्क फोर्सको इन्ट्रेस्ट, अघि कन्स्ट्रेन्टका कुराहरू आए, उहाँहरूसँग पनि तपाईँहरूको सरोकार हुन्छ। आफ्नो भर्खरै अहिले चाहिँ लेटली पिकअप गरेको यो मोमेन्टमलाई पनि किपअप गर्नलाई तपाईँको इन्ट्रेस्ट हुन्छ। र अर्कोतिर चाहिँ तपाईँले सरकारले ल्याएका नीति बजेटहरूलाई कार्यान्वयन गरेर एउटा सहयोगी निकायको भूमिकामा पनि तपाईँहरू हुनुपर्छ। यो सरकार र एनइएको चाहिँ एउटा कार्यान्वयन लेभलको टिमको ब्रिजको रूपमा तपाईँहरू हुनुहुन्छ म्यानेजमेन्टमा रहेर। सो यो डिलेमालाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ अहिलेको कन्टेक्स्टमा?
धन्यवाद दिनेश सर। विशेष गरी एनइए र सिन दुवै संस्थाहरूलाई आभार प्रकट गर्दै म आफ्नो भनाइ राख्न चाहन्छु। वास्तवमा यो हाम्रो जुन डिबेट छ नि, त्यो डिबेट भनेको चाहिँ यो अनबन्डलिङ गर्ने नगर्ने भन्ने विषय आयो कि वास्तवमा चाहिँ हाम्रो समस्या चुनौतीहरू केबाट सुरु हुनुपर्छ, हाम्रो समस्या के हो, चुनौती के हो र त्यसको निराकरण चाहिँ कसरी हुन्छ भन्नेबाट सुरु हुनुपर्छ। वास्तवमा चाहिँ आज नेपालको ऊर्जा सेक्टरलाई चाहिँ हेर्ने हो भने चाहिँ आजको चुनौती भनेको चाहिँ आजको तत्कालीन समस्या भनेको चाहिँ ऊर्जा उत्पादन बढी र खपतको चुनौती हो र त्यसको निर्यात गर्ने चुनौती हो। यसको समाधान चाहिँ अब अनबन्डलिङबाट हुन्छ कि हुँदैन या मतलब चाहिँ डिरेगुलेसनबाट हुन्छ कि हुँदैन, यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को चुनौती ट्रान्समिसनमा छ। ट्रान्समिसन लाइनहरू या प्रसारण लाइनहरू समयमा नबनेको कारणले गर्दाखेरि पावर इभ्याकुएसनको ठुलो चुनौती छ। यो समस्याको समाधान चाहिँ यो डिरेगुलेसन या रिस्ट्रक्चरिङबाट या अनबन्डलिङबाट हुन्छ कि हुँदैन, यसलाई चाहिँ हेर्नुपर्ने छ। त्यस्तै गरेर डिस्ट्रिब्युसनको चुनौती भनेको के हो त? डिस्ट्रिब्युसन ठुलो चुनौती भनेको चाहिँ हामीले ग्राहकले खोजेको क्वालिटी सप्लाई, रिलायबल सप्लाई र एफोर्डेबल सप्लाई दिन सकेका छ कि छैन र यो समस्याको समाधान चाहिँ यो डिरेगुलेसनबाट हुन्छ हुँदैन। वास्तवमा चाहिँ यो डिरेगुलेसन मार्केटमा जाने भन्ने कुरामा विवाद गरिराख्नु पर्दै पर्दैन। संसार वर्ल्ड वाइड डिरेगुलेसनमा गइसकेको विषय हो, रिस्ट्रक्चरिङ भइरहेको विषय हो, तर यसमा समय लाग्छ। अमेरिकालाई करिब करिब 40 वर्ष लाग्यो, युरोपलाई चाहिँ फुल डिरेगुलेसन जानको लागि चाहिँ 35 वर्ष लाग्यो। भारतमा 2009मा पोसोको जन्म भयो, ग्रिड पावर ग्रिडले चाहिँ होल्डिङ गर्थ्यो। पछि गएर चाहिँ 2010मा गएर चाहिँ उसलाई यो रिजनल र अर्को चाहिँ हाम्रो एनएलडिसी र आरएलडिसीलाई जिम्मा लगाइयो। 2017मा गएर त्यो इन्डिपेन्डेन्ट भयो र 2022मा गएर चाहिँ ग्रिड इन्डियाको नामबाट आयो। भनेपछि यो फेजको डेभलपमेन्टको लागि चाहिँ समय लाग्दो रहेछ भन्ने कुरा इन्डियाबाट देखिन्छ। पाकिस्तान चाहिँ डिरेगुलेसनको चाहिँ के हदसम्म चाहिँ उसले प्रोग्रेस चाहिँ गरेको देखिन्छ, तर अरू भुटान, श्रीलङ्का यो सबै यहाँ कन्ट्रीहरूलाई हेर्ने भने चाहिँ अझै हाम्रै अवस्थामा चाहिँ उहाँहरूलाई देख्न सक्छौँ। भन्दाखेरि हामीले चाहिँ आज जे डिभाइड गरिरहेको छौँ नि, डिरेगुलेसन जाने कि नजाने होइन, डिरेगुलेसनमा कहिलेसम्म जाने र कसरी जाने, यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। वास्तवमा चाहिँ आज हामीले हेर्ने भने चाहिँ अब हाम्रो आजको सिनारी हेर्दा 12,000 मेगावाटको त सबैले भन्नुभयो, त्यो फिगर चाहिँ त्यसको पिपे भइसकेको अवस्था हो। 4130 मेगावाटको चाहिँ हाम्रो चाहिँ इन्स्टल क्यापासिटी छ आजको दिनमा हेर्ने भने। हिजो अस्तिको मात्रै मैले डाटा हेरेँ, हामीले कति इम्पोर्ट गरेका छौँ इन्डियाबाट भन्दाखेरि करिब करिब 9 अरब 30 करोडको चाहिँ हामीले इम्पोर्ट गरेका रहेछौँ र 24 अरब लगभग लगभग चाहिँ 20-25 करोडको चाहिँ हामीले चाहिँ एक्सपोर्ट गरेका रहेछौँ। यो सालको मात्रैको फिगर हेर्ने भने अस्तिको महिनासम्मको, आज असार भयो, अब असारमा के बढ्ला भन्दाखेरि हामी चाहिँ त्यस्तो निराशाजनक अवस्थामा त निर्यातको हिसाबले छैन रहेछौँ यो फिगर हेर्दाखेरि, तर चुनौती चाहिँ छ। अब चुनौती कहाँ छ भन्दा हाम्रो कन्ज्युम्सनलाई हेर्ने भने चाहिँ 2200 मेगावाटको हाराहारीमा हाम्रो कन्ज्युम्सन छ, तर हाम्रो चाहिँ इन्स्टल क्यापासिटी छ मैले अघि भनिहालेँ 4131 अहिलेको छ र अब यो असारसम्ममा चाहिँ अर्को दुई चारवटा प्लान्टहरू थपेर करिब करिब 4300 मेगावाटको हाराहारीमा हामी पुग्छौँ। अब हाम्रो जुन चाहिँ मतलब त्यो ग्याप छ नि, त्यसको निर्यात गर्नको लागि चाहिँ के छ त चुनौती भन्ने हेर्नुपर्ने हुन्छ। त्यसको निर्यात गर्नको लागि चुनौती भनेको चाहिँ हामीसँग ट्रान्समिसन लाइन कन्स्ट्रेन्ट पनि छ। 12,000 मेगावाट हामीले डी एप्रुभल डिजेग्नेटेड अथोरिटीबाट एप्रुभल लिइसकेको अवस्था छ। हामीसँग चाहिँ अब भइरहेको लाइनमा हेऱ्यो भने चाहिँ बिहारमा चाहिँ 400 मेगावाट हामी एक्सपोर्ट गर्छौँ लाइन 132 केबीको लाइनबाट, जिएम लाइनबाट 1000 मेगावाट छ, त्यसमा 950 मेगावाट चाहिँ हामीले एक्सपोर्ट गरिराखेको छौँ। 75 मेगावाटको हामीले एमसी हिजो अस्ति मात्रै साइन गरेर पठाएको छौँ। त्यसपछि अब हाम्रो चाहिँ टनकपुरबाट 70 मेगावाट, र एउटा चाहिँ गण्डकबाट चाहिँ हामीले 50 मेगावाट चाहिँ एक्सपोर्ट गर्न सक्छौँ र अर्को चाहिँ मनिया सम्पत्ति लाइनबाट चाहिँ हामीले त्यहाँ 50 मेगावाट इम्पोर्ट गरिरहेको छौँ, त्यहाँबाट हामीले एक्सपोर्ट गर्नुपर्ने देखिन्छ। यो लाइनको कुरा हेर्ने हो भने चाहिँ अब फर्दर चाहिँ हामीले एक्सपोर्ट गर्नु पऱ्यो भने हामी कसरी हेर्नु पर्ने, एभ्री इयर 1000 मेगावाटको हाराहारीमा हाम्रो चाहिँ जेनेरेसन थपिनेवाला छ। किनभने 12,000लाई चाहिँ 89 90को हिसाबले गर्ने भने अघि रोहिणीजीले जुन फिगर दिनुभयो, हाम्रो चाहिँ करिब करिब 4 खर्ब 23 अर्बको चाहिँ इम्प्याक्ट चाहिँ त्यो आइपिपीलाई मात्रै दिनुपर्ने, भुक्तानी दिनुपर्ने हुँदो रहेछ 2092-93मा सम्म पुग्दाखेरि। भन्दा यो चाहिँ यसको डिटेल एनालाइसिस चाहिँ गर्नु जरुरी छ। अब हामी चाहिँ अब यता रिस्ट्रक्चरिङतिर आउँ। अब एनइएको चाहिँ अहिले अनबन्डिङ गर्दाखेरि मैले एक दुईवटा क्वेसन चाहिँ हाम्रो डेभलपरको तर्फबाट सोध्छु। मैले उहाँलाई भनेको थिएँ, तपाईँको त अहिले त ओपन एक्सेस आइसकेको छ। अब ओपन एक्सेस आइसकेको छ, हामी
यो रिस्ट्रक्चरिङको लागि मेरो तपाईँलाई छुट्टै क्वेसन छ सेकेन्ड राउन्डमा, त्यो अहिले नै सक्यो भने पछि गएर के सोध्ने हुन्छ, अहिले मैले यतिमै रोकेँ। अब म रेसा पियाजीसँग जान्छु, किनभने गभर्मेन्टले जहिले पनि सबैको रेस्पोन्स दिने हिसाबले लास्टमा बोल्नुपर्छ भन्ने मान्यतामा गभर्मेन्टको प्रतिनिधि हुनुहुन्छ तपाईँ। रेसाजीलाई मेरो क्वेसन के छ भने नेपालमा वास्तवमा डेभलपमेन्ट पार्टनरहरूको सहयोग चाहिँ एकदमै इनर्जी सेक्टरमा एकदमै इन्करेजिङ छ, एकदमै राम्रो छ, त्यसमा एकदम धन्यवाद पनि भन्न चाहन्छु म। अब स्पेसल्ली अब युकेको सहयोगहरू नेपालको ग्रिन ग्रोथमा भन्नुहोस्, क्लिन एनर्जी ट्रान्जिसनमा भन्नुहोस्, एकदमै राम्रो छ। त्यस कारण यो प्रिपेरेटरी कन्टेक्स्टमा रेगुलेटरी सेफगार्डहरू चाहिँ इन प्लेस अलरेडी छ कि छैन, फेयर कम्पिटिसन सेक्टरमा इन्ट्रोड्युस गराउनलाई भन्ने पर्सपेक्टिभबाट र यहाँहरूले पनि नेपालको ऊर्जा सेक्टरमा राखेका डिफ्रेन्ट लक्ष्यहरूलाई अघि बढाउने पर्सपेक्टिभमा चाहिँ अहिलेको यो गभर्मेन्टको जुन प्रस्ताव छ यसलाई डेभलपमेन्ट पार्टनर्स ओभरअल, मैले युकेको मात्रै भनिनँ, ओभरअल डेभलपमेन्ट पार्टनर, किन तपाईँको आफ्नै समूह छ, आफ्नो आफ्नो पनि छलफल हुन्छ, ओभरअल डेभलपमेन्ट पार्टनर्सको एसेसमेन्ट के छ यसमा?
Thank you sir for the question होइन। र सर्वप्रथम त अर्गनाइजरलाई मेरो इन्साइट यो नेपाल पावर सेक्टर रिफर्मको बारेमा केही भन्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब डेभलपमेन्ट पार्टनर्सको साइडबाट भन्दाखेरि रिफर्म इनर्जी सेक्टरमा आवश्यक छ, किन भन्दाखेरि नेपालको इनर्जी सेक्टरले नै नेपालको इकोनोमिक ग्रोथलाई होइन, लङ टर्म इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ। त्यसै कारणले सरले भन्नुभयो धेरै जसो डेभलपमेन्ट पार्टनरहरू यसमा लागिरहेका छन्। तर अब क्वेसन के आउँछ भने अघि सरले भन्नुहुने जस्तो रिफर्म के को लागि त भन्ने त्यो बुझ्न जरुरी चाहिँ एकदमै छ जस्तो मलाई लाग्छ कि। किन भन्दाखेरि अहिले हामी रिफर्म गर्ने भनेर त लागिरहेका छौँ, तर रिफर्मको एजेन्डाहरू के के हो त सबै हामीले चाहिँ त्यो बुझेछौँ कि छैन, त्यो बुझ्न चाहिँ एकदमै जरुरी छ। अघि धिताल सरले पनि भन्नुभयो त्यसको लागि पोलिटिकल इकोनोमी एनालाइसिस पनि गर्नु जरुरी छ। किनभने इन जेनरल हामीले हेर्ने भनेको एज अ नेपाली भनौँ न, हेर्ने अथवा डेभलपमेन्ट पार्टनरले सबैले हेर्ने भनेको एउटा होइन एकदमै तपाईँको अपरेसनल इफिसियन्सी एकदमै राम्रो होस् होइन, ट्रान्सपेरेन्सी होस्, एकाउन्टेबिलिटी होस्, त्यसै गरी प्राइभेट सेक्टरको पार्टिसिपेसन लगभग बढी होस् होइन, इन्भेस्टमेन्ट धेरै जसो आओस्, सेक्टर पर्फर्मेन्सहरू इम्प्रुभ होस्, सर्भिस डेलिभरी राम्रो होस्, लास्ट माइललाई चाहिँ इनर्जी एक्सेस होस् भन्ने यिनै कुराहरू छन्। तर अहिले पनि कुरा आइरहेको छ जेनेरेसन हाम्रो धेरै भयो, डिमान्ड चाहिँ भएन। किन डिमान्ड भएन भन्दाखेरि गभर्मेन्टको डिमान्ड साइडमा अलिकति एफर्ट नपुगे हो कि त्यो पनि हामीले हेर्नु पर्यो कि। त्यो भएर सर्वप्रथम त यो रिफर्म के को लागि भनेर बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। अब रिफर्म जरुरी छ, यहाँ भएको कसैले पनि त्यसलाई नकार्न सक्दैन होला जस्तो लाग्छ कि मलाई। त्यो भएर रिफर्म जरुरी छ भने अब त्यो रिफर्म कसरी गर्ने त, सेकेन्ड डिस्कसन त्यो हुन जरुरी छ, कसरी गर्ने त्यो रिफर्म। अब एनइए अनबन्डिङ नै त्यसको सोल्युसन हो कि अथवा रिस्ट्रक्चरिङ सोल्युसन हो कि अथवा एनइएलाई इन्ट्याक्ट राख्दाखेरि सोल्युसन हो, त्यो पनि हामीले बुझ्न जरुरी छ। बजेटमा आइसक्यो भन्दैमा त्यो बजेटलाई नै फलो गर्नुपर्छ भन्ने त बजेटको हाम्रो लगभग अस्ति पनि कुरा आएको थियो 31% मात्रै इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा छ। तर यो भन्दैमा चाहिँ रिफर्म आवश्यक छैन भन्ने होइन, रिफर्म आवश्यक छ है। र यो रिफर्मलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ। र रिफर्म कहिलेसम्म गर्ने त, किनभने आजको भोलि रिफर्म भन्ने कुरा त हुँदैन होला। तपाईँको एउटा बजेटमा आयो, तर बजेटको लागि चाहिने पोलिसिजहरू, रेगुलेसन्सहरू, गाइडलाइनहरू इनप्लेस नगर्दैकन एनइए अनबन्डलिङ गर्दा त झन् डिजास्टर आउन सक्ने सम्भावना हुनसक्छ। त्यो भएर कहिलेसम्म गर्ने, यो क्लियर माइलस्टोन्सहरू बनाएर अघि धिताल सरले भने पनि जस्तो इन्जिनियर्सहरू मात्र नराखिकन अरू अरू सेक्टरको मान्छेहरूलाई पनि राखेर यो बुझ्न चाहिँ जरुरी छ। र यो चाहिँ अलिक इभिडेन्स बेस पनि हुनु पर्यो कि कसैले भनेको भरमा चाहिँ यो डिसिजन्सहरू आउनु चाहिँ भएन। अलिकति research base, evidence base, wider stake होल्डरसँग consultation, किनभने कहिलेकाहीँ हामी के गर्छौँ भने कन्सल्टेसन गर्दा एकदमै न्यारो फोकस भएर स्टेक होल्डरहरू कन्सल्टेसन गर्छौँ। तर इनर्जी भनेको चाहिँ कस्तो भन्छ, it's not about NEA, it's यो भनेको त बियोन्ड हो नि त। इनर्जी अहिलेको लागि हेर्ने भने तपाईँको यदि हामी इन्डस्ट्रीको विकास गर्ने भने पनि इनर्जी नै चाहिन्छ, होइन? ह्युमन डेभलपमेन्ट इन्डेक्स विकास गर्ने भने पनि इनर्जी चाहिँ चाहिन्छ, कुकिङ गर्ने भने इनर्जी चाहियो, इरिगेसन गर्ने भने इनर्जी चाहियो, होइन? एग्रिकल्चरमा पनि इनर्जी चाहिन्छ। सबै ठाउँमा इनर्जी चाहिने भएर सबै स्टेक होल्डरको भ्यू चाहिँ बुझ्नलाई चाहिँ जरुरी छ कि भोलि आएर तपाईँको अहिलेको हिसाबमा हेर्नुहुन्छ भने अहिले पनि कुरा आयो, तपाईँको इआरसी त्यति क्यापेबल भइ नसकेको अवस्था छ। उहाँहरू कोसिस गरिरहेको छ, इम्प्रुभमेन्टतिर छ, तर 100% होइन तपाईँको इफेक्टिभ अथवा ट्रान्सपेरेन्ट अथवा इन्डिपेन्डेन्ट इआरसी भइसकेको अवस्था छैन। स्टिल पोलिटिकल इन्फ्लुएन्सेसहरू त्यहाँ धेरै छ, होइन? त्यो गर्दाखेरि भोलि आएर तपाईँको रिफर्मको नाममा प्राइभेट सेक्टर ल्याउने भन्ने कुरामा अहिले पनि हाम्रो सरले, हाम्रो रोहिणी सरले इक्जाम्पल दिनुभयो, कन्ज्युमरलाई त्यसको प्राइस बर्डन एकदमै हाई पनि हुनु भएन। ती कुराहरूलाई ध्यान दिएर हामीले सर्वप्रथम डिस्कसन चाहिँ एज अ डेभलपमेन्ट पार्टनरको हिसाबबाट भन्नुपर्दाखेरि किन गर्ने, कहिले कसरी गर्ने र कहिलेसम्ममा गर्ने र कहिलेसम्ममा गर्दा पनि हरेक पाटोमा चाहिँ हाम्रो माइलस्टोन सेट गर्न जरुरी छ जस्तै लाग्छ। र त्यो माइलस्टोन एचिभ भइसकेपछि हामी अर्कोमा जानुपर्छ। र लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि डेभलपमेन्ट पार्टनरभन्दा पनि मेरो आफ्नो एक्सपर्टिजको कारणले गर्दा अरू देशमा सक्सेसफुल के भयो भनेर हेर्ने होइन कि हाम्रो देशमा सक्सेसफुल के हुन्छ भन्ने हिसाबबाट चाहिँ हामीले हाम्रो पोलिसी डिजाइन र यो रिफर्म एजेन्डा अगाडि बढाउनुपर्छ होला। Thank you.
Thank you. एकदमै क्लियर ओपिनियन आयो। यो सरकारको मुभ पोजिटिभ हो, गर्नुपर्छ, तर यसका फाउन्डेसनल कामहरू, यसका माइल स्टोन सेट गरेर क्रमबद्ध रूपमा कसरी गर्ने भन्नेमा हुनुपर्छ भन्ने यहाँको निचोड आयो। एकदमै राम्रो सँग राख्नुभयो यहाँले आफ्नो कुरा। गोकर्णजीसँग म आउँछु अब। डिओइडी चाहिँ यो गभर्मेन्टको लक्ष्य जुन छ अहिलेको, हामी 28,500 भन्छौँ, त्यो 1500ले बढेर 30,000 मेगावाट भइसकेको अवस्था हामीले बुझेका छौँ। त्यो 10 वर्षको टाइम फ्रेममा त्यो लक्ष्य एकदमै एम्बिसियस लक्ष्य छ गभर्मेन्टको। फेरि हामीले यसलाई एम्बिसियस एम्बिसियस भनेर एउटा हाँसोको विषय बनाउने पनि कुरा होइन। हाम्रा छिमेकी राष्ट्रहरूले यो 10 वर्षमा एटेन्ड गरेको उदाहरण पनि हामीसँग बङ्गलादेशकै इक्जाम्पल हेरौँ भने सर्टेन कुराहरू भयो, त्यसको प्रिपेरेसन भयो, त्यसका चाहिँ लहरू ल्याइए भने नहुने कुरा पनि छैन। अब यो एउटा लाइसेन्सिङ अथोरिटी र एक किसिमले निजी क्षेत्रको एउटा oversight agency, kind of regulator भनौँ भने त धिताल सरले फेरि विरोध गर्नुहुन्छ, रेगुलेटर त भन्दिनँ, काइन्ड अफ ओभरसाइट एजेन्सी चाहिँ हो नि त, होइन?
रेगुलेटरै हो, लाइसेन्सको रेगुलेटर त्यो हजुरले हेर्नुभयो त्यो अगाडिको।
त्यो पनि हैसियतमा डिओइडीले अहिलेको यो इमिडिएट अनबन्डलिङ गर्ने कुरालाई, जस्तो लाइसेन्सकै एउटा इस्यु, यहाँनिर यसलाई दिइरहेका लाइसेन्सहरू अब को स्टेटस के हुने, ती त्यो फ्रेगमेन्टेसन अरू कम्पनीमा भएपछि होइन, त्यसको चाहिँ एक्जिक्युसन प्रोसेसहरू कसरी अघि बढ्छ, कसरी मोनिटर गर्ने, त्यो लक्ष्यहरू पुरा नहुने त्यो पर्सपेक्टिभबाट चाहिँ अहिलेको यो बजेटको प्रस्तावलाई डिओइडीले कसरी ल्याएछ?
धन्यवाद सरलाई। सर्वप्रथम त एनइए र सिनलाई चाहिँ म विशेष धन्यवाद किन भन्न चाहन्छु भने राज्यले एउटा बजेट वक्तव्य मार्फत ल्याएको विषयलाई चाहिँ यत्रो इन्जिनियर प्लस सरोकारवाला प्रवर्धक साथीहरूसहितको यत्रो ठुलो जमातमा चाहिँ छलफलमा ल्याइदिनु भयो। वास्तवमा राज्यले नै गर्नुपर्ने काम यहाँहरूले पनि गरिदिनु भयो। त्यसको लागि चाहिँ सरकारको तर्फबाट चाहिँ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ किनोट स्पिकरको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरणको रोहिणीजीले, म बायस नै चाहिँ किन भन्दिनँ भने उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको कर्मचारी हुनुहुन्छ, म पनि कुनै बेला कर्मचारी नै थिएँ नेपाल विद्युत प्राधिकरणमा। त्यहाँको कर्मचारीले के सोचिरहेको छ अथवा के यसलाई चाहिँ कसरी लिएको छ भन्ने एस्पेक्टबाट पनि निकै थरो चाहिँ विषयसहित चाहिँ विषयलाई उजागर गरिदिनु भयो। यो चाहिँ एउटा लर्निङ नै हो सरकारको लागि चाहिँ, यसकै आधारमा अगाडि बढ्नुपर्छ भन्ने मान्दछु। र एमडी साहबले पनि यो विषयलाई चाहिँ निकै गम्भीरताका साथ लिएर चाहिँ यसका प्रो एन्ड कोन्स के हुन्छन् भन्ने कुरा चाहिँ स्वागत मन्तव्यमा सुनाउनु भयो, सबैले बुझ्ने भाषामा सुनाउनु भएको छ। वास्तवमा यो हामीले सधैँ भन्दै आएको 15-20 वर्षदेखि सचिवज्यूकै नेतृत्वमा नै हामीले काम गर्दै जाँदाखेरि यो रिस्ट्रक्चर गर्ने, ऊर्जा क्षेत्रको सुधार गर्ने, पावर सेक्टर रिफर्म भन्ने, अनि पावर सेक्टर रिफर्म भन्दा हल्का ठिकठिकै सुनिने, अनबन्डलिङ नै भनिदिइहाल्यो भने चाहिँ ल सिधैहाल्यो क्या भन्ने जस्तो हुन्थ्यो त्यति बेला पनि। तर हामीले चाहिँ त्यति बेला भनौँ न एउटा नेपाल विद्युत प्राधिकरणकै कर्मचारी मात्रै भएर पनि हेर्दाखेरि कस्तो सोचाइ हुन्थ्यो त्यति बेला भने चाहिँ नेपाल विद्युत प्राधिकरणलाई कमजोर बनाउनका लागि चाहिँ सरकारले तीन टुक्रा बनाइदिँदैछ भन्ने खालको मात्रै अलिकति हल्का एनालाइसिस त्यसरी भइरहेको अवस्थामा चाहिँ त्यो चाहिँ होइन है। यसको चाहिँ प्रो एन्ड कोन चाहिँ धेरै छ। वास्तवमा चाहिँ नेपाल विद्युत प्राधिकरणले लङ टर्म पिपिए गरेको छ, एउटा कन्ट्र्याक्चुअल अब्लिगेसनमा छिरिसकेको नेपाल विद्युत प्राधिकरण हो। अनि डिक्सनरीमा अथवा अन्त कहीँ भने जस्तो अनबन्डलिङको मिनिङ गुगल अथवा एआईलाई सोधे जस्तो सिम्पल अनबन्डलिङ गरेर उत्पादन प्रसारण वितरण छुट्याउने त्यो खालको स्टेजमा पनि अहिले नेपाल विद्युत प्राधिकरण होइन। किनभने 2041 सालमा इस्टाब्लिस भएको नेपाल विद्युत प्राधिकरणको धेरै ठुलो दायित्व छ, धेरै यसका आफ्ना हाँगा बिगाहरू फैलिसकेको अवस्था छ वास्तवमा। भनेपछि यसलाई चाहिँ सिधा सिधा रूपमा चाहिँ अनबन्डलिङ भन्ने शब्द त्यो बजेट वक्तव्यमा परे पनि वास्तवमा हुन त प्रसारण र उत्पादनको कम्पोनेन्ट झिक्यो भने त त्यहाँ वितरण र व्यापार भयो, अनबन्डलिङ त भइहाल्यो भन्ने अर्थ पनि लाउन सकिएला। तर कुरा त्यति मात्रै होइन। कुरा के हो भने नेपाल विद्युत प्राधिकरण पछिल्लो अवस्थामा चाहिँ जति बेला सुरुमा 15-20 वर्ष अगाडिको भन्ने नेपाल विद्युत प्राधिकरण र अहिले अब यो धेरै बोझिलो भयो, 500-600 मेगावाटबाट 4200 मेगावाट उत्पादनै भइसकेको त्यो पुल चलाइराखेको नेपाल विद्युत प्राधिकरण, त्यत्रो 10-11 हजार मेगावाट पिपिए गरेर बसेको नेपाल विद्युत प्राधिकरण, लङ टर्म पिपिए त्यो पनि डिआई मार्केट बजारमा जे हुन्छ त्यो अनुसार ठोकौँला भन्ने पनि होइन, एकदम टेक अर पे पिपिए गरेर बसेको नेपाल विद्युत प्राधिकरणलाई त्यो चिजमा चाहिँ सिधा सिधा नेपाल विद्युत प्राधिकरणकै अनबन्डलिङ भनेर उत्पादन प्रसारण वितरण होइन, नेपाल विद्युत प्राधिकरण एज it is रहन्छ नै। किनभने नेपाल विद्युत प्राधिकरणको त्यो बोझिलोपन हटेर रहन्छ। बोझिलोपन भनेको चाहिँ अहिले नेपाल विद्युत प्राधिकरणका 22वटा सब्सिडारी कम्पनीहरू छन्। त्यो कम्पनीभित्रको कम्पनी भयो यो एमडी साहब र डिएमडी साहबलाई त मलाई लाग्छ महिनामा 10-15 दिन त त्यही बोर्डमै मात्र जाँदा ठिक्क भइरहेको छ कि जस्तो लाग्छ। किनभने कम्पनीभित्र कम्पनी यो कस्तो यो जालो बनाउन हामी बाध्य भयौँ, किनभने समयको माग होला, त्यो पनि समयअनुसार त्यो चिजहरू पनि ठिकै थियो होला त्यति बेला कुरा गर्दा। तर अब यो बोझिलो चिजलाई चाहिँ अप्ठ्यारा चिजहरूलाई चाहिँ अलिकति पन्छाउँदै अनि प्रसारण लाइन चाहिँ सबैभन्दा महत्त्व, निज जत्राले पनि भनेको सरकारको लागि पनि अत्यन्तै महत्त्वपूर्ण भएको प्रसारण लाइन संसारको अरूतिर पनि हेर्दाखेरि पनि प्रसारण लाइन चाहिँ छुट्टै हुनुपर्छ भन्ने खालको मतले चाहिँ जितिरहेको अवस्थामा चाहिँ त्यो हिसाबले प्रसारण पनि त लाइन छुट्टै बनाउनुपर्छ भन्ने त्यो दुई मात्रै भएन। यसलाई चाहिँ कसरी बलियो गराउने, अहिले अनबन्डलिङ मात्रै भन्ने शब्द त्यहाँ भयो, भोलि मर्जर भन्ने पनि आउँछ, बिस्तारै आउँछ। किनभने ऊर्जा मन्त्रालय अन्तर्गत थुप्रै कम्पनीहरू पनि छन्, ती कम्पनीहरू सबैको बाध्यता हुन्छ कि हुँदैन अनबन्डलिङमा नेपाल विद्युत प्राधिकरण गएपछि भन्ने विषय फेरि स्टेप बाई स्टेप आउँछ। तर यहाँ चाहिँ हल्ला कस्तो भयो भने अनबन्डलिङ भनेपछि भ्याट्टै भइ पो हाल्ने हो कि भोलि नै उत्पादन प्रसारण वितरण भन्ने लाइनमा गयो, तर त्यसरी जाने होइन यो चिज। यो चिज चाहिँ कानुनबाट इस्टाब्लिस नेपाल विद्युत प्राधिकरणलाई उत्पादन प्रसारण र वितरणको जे जिम्मा कानुनले दिएको थियो त्यो चिज कानुनीबाट सल्टिने हो। किनभने अहिले एउटा खाका मात्रै बनाउनका लागि बजेट वक्तव्यमा आएको चिजलाई चाहिँ खाका बनाउने काम मन्त्रालयले आफ्नो प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यो खाका बनाउने क्रममा चाहिँ यी सबै चिजहरू सुनेर बुझेर मात्रै ती चिजहरूमा चाहिँ हात हाल्ने कुरा आउँछ। तर अब अलिकति के चाहिँ भयो भने पहिला पहिला चाहिँ कानुन संशोधन गरेर यो टुक्रिँदैन भन्ने अलिकति विश्वास बढ्थ्यो। तर यो पालि त्यस्तो छैन, कानुन त बनि नै हाल्छ, उतिखेर भोलि नै आउला, खाका बुझाउनु भन्दा पहिले कानुनै आइहाल्छ कि आइरहेछन् होइन।
आइ पनि रहेछन्।
त्यो माहौल एउटा छ, एउटा स्ट्रङ गभर्मेन्टले त्यो चिजहरू गर्छ भन्ने छ। त्यही भएर स्ट्रङ गभर्मेन्टले त्यो चिजहरू एकदमै दिनानुदिन छिटोभन्दा छिटो गर्ने क्रममा पनि जसरी रोहिणीजीले आफ्नो सबै कुरा खुलाएर भनिहाल्नुभयो कि भनि नै हाल्नुपर्छ, भनेन भने त्यो सुनिँदैन भने त ए यहाँ केही पनि फरक पर्दैन हानिहालेको छ भन्यो भने फेरि त्यही दुर्घटना पनि होला कि भन्ने हिसाबमा पनि यी चिजहरूलाई चाहिँ हामीले अलिकति विचार गरेरै गर्ने गरी यी चिजहरू अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ ठुलो अप्ठ्यारोमा होइन, सजिलो गर्ने गरी हो भन्ने छ। मोडरेटर सरको चाहिँ अब यो लाइसेन्सहरू यसरी दिइरहेकोमा चाहिँ लाइसेन्स दिने उसलाई चाहिँ केही अप्ठ्यारो पर्छ कि भन्ने छ। हामीले त त्यो कल्पनै गरेका छैनौँ, किनभने लङ टर्म गरेको पिपिए गरेको एनइएले एनइएकै नाममा हुन्छ, किनभने एनइएले वितरण र त्यो भएछ भने पनि 80-85% जनशक्तिसहित ठुलो हिस्सा ओगटेको वितरण र व्यापार छ भन्ने मलाई थाहा छ। त्यो चिज चाहिँ त्यो नेपाल विद्युत प्राधिकरण नै हुन्छ। नेपाल विद्युत प्राधिकरणसँग प्राइभेट सेक्टरले गरेका लङ टर्म पिपिएहरू त्यस अनुसार नै जान्छन्। भोलि के फर्मुला बनाउने, किनभने उत्पादनमा भएकाको आम्दानी वितरण कम्पनीमा कसरी ल्याउने अथवा प्रसारण लाइनलाई कसरी मजबुत बनाउने भन्ने ती चिजहरूको अलिक कम्प्लेक्स फर्मुला नै बनाउनु पर्छ होला। सिधा सिधा बनाउँदाखेरि चाहिँ उत्पादनवालालाई एउटा अनि प्रसारणवालालाई अनि वितरण र व्यापारको लागि छुट्टा होला भन्ने हो। तर डिओडीले अथवा मन्त्रालयले चाहिँ त्यो कल्पनै गरेको छैन कि यो 30,000 मेगावाट उत्पादन गर्ने उसमा चाहिँ यो अनबन्डलिङले नोक्सान पुर्याउँछ भन्ने छैन। यसले उत्साहित रूपमा चाहिँ ल्याउँछ, राम्रै बाटो देखाउँछ भन्ने नै छ।
ठिक छ, thank you Prakashji. एकदमै क्लियर टेक अवे यहाँको आयो। यहाँकोबाट हामीले के बुझ्यौँ भने बजेटमा गरिएको प्रस्ताव चाहिँ एउटा एन्ड रिजल्ट हो, त्यसको एउटा प्रोसिडरल बाटो छ, त्यसलाई चाहिने प्रिरिक्विजिटहरू सरकारले चरणबद्ध रूपमा गरेर मात्रै त्यहाँ पुग्ने हो, अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन भन्ने एकदम क्लियरली यहाँको आयो। र विद्युत प्राधिकरणको अघि रोहिणीजीको प्रेजेन्टेसनको सम्बन्धमा मैले अघि नै स्पष्ट पाएँ, यो उहाँको आफ्नो नितान्त पर्सनल होइन, एनइएको पीडा पोख्नु भएको हो, चाहिँ स्वाभाविक छ।
गर्ने गरिदिनुहोस् होइन। अहिले किनभने भोलि बिहान मात्रै गर्ने,
मलाई डर के मात्रै थियो भने प्यानलिस्टहरू कतै त्यसबाट इन्फ्लुएन्स भइदिएर त्यो बायस भ्यू दिन्छन् कि भनेर मात्र मैले त्यति भनेको।
अब अलिकति टाइम टाइम गरिहालेँ, तर भोलि बिहान 6 साढे 6 बजीसम्म
रोहिणीजीको प्रेजेन्टेसनलाई म एकदमै एप्रिसिएट गर्छु। अब सेकेन्ड राउन्डमा आउँ, हामी अलिकति कन्क्लुसिभ राउन्ड पनि पारौँ यसलाई, दुईवटा राउन्डभन्दा बढी हामीसँग टाइम हुँदैन।
त्यसो कन्क्लुजन भइहाल्छ है। ल, पछि कुरा।
फेरि त्यही अर्डरमा म जान चाहन्छु। प्रकाशजीसँग मेरो क्वेसन, अघि पहिलो क्वेसनमा यहाँको क्लियर जवाब आइसक्यो होइन। यो चाहिँ एउटा जुन मुभ छ यसलाई सकारात्मक रूपमा हामी लिन्छौँ, यसका प्रोस एन्ड कन्सहरू हुन्छन्, त्यसलाई ह्यान्डल गर्दै जानुपर्छ। यो स्वाभाविक छ, पोजिटिभ छ भन्नेमा आइसकेको छ। अब अर्को पाटो बजेटले स्पेसल्ली इप्पानको कन्सर्नलाई एड्रेस गरेको अर्को पाटो के छ भने एकदम क्लियरली त्यहाँ मेन्सन के भएको छ भने प्राइभेट सेक्टरलाई पनि पावर ट्रेड र प्रसारण लाइनको कन्स्ट्रक्सनमा, पावर ट्रेडको रोलमा, मेन स्ट्रिममा प्राइभेट सेक्टरलाई पनि ल्याउने भनिएको छ। र तदनुकूल अब कानुनहरू पनि निर्माणाधीन छन्। टेम्पररीली कानुन नआउँदै कसरी अघि बढ्न सकिन्छ भन्नेमा पनि मेरै संयोजकत्वमा एउटा कार्यदल बनाएको छ, त्यसको पनि सिफारिस छ। अहिले मन्त्रीज्यूहरूलाई त्यसमा पनि मैले क्याबिनेटबाट थ्रु गराएर सुरु गरिहालौँ कि भन्ने सजेसन पनि गरिरहेको छु। यो कन्टेक्स्टमा which is very encouraging होइन, प्राइभेट सेक्टरलाई यो दुइटै भूमिकामा ल्यायो भने अहिलेका कतिपय समस्याहरू होइन, यो कन्टिन्जेन्सीका चाहिँ ओपन एक्सेसका अप्ठ्याराहरू त्यो सबै सर्ट पनि यो चाहिन्छ। तर यहाँहरूलाई यो दुईटा कुरामा इङ्गेज गराउँदै गर्दा अब कन्क्लुसिभ उसमा चाहिँ, किनभने यसको त कोर प्यारेन्ट अर्गनाइजेसन यो नि हो, जसको अब अनबन्डलिङै नभनौँ अहिलेलाई, त्यसमा रिस्ट्रक्चरिङै भनौँ होइन, अथवा कुन एप्रोप्रिएट होला यसरी भने जस्तो होइन, सबैमा एउटै सोल्युसन फिट हुन्छ भन्ने होइन। हाम्रो पावर सिस्टमको कन्टेक्स्टमा के सुहाउँछ स्टडी गरेर फाइन्ड गरेर त्यो ल्याउनु पऱ्यो भन्दा यो दुईटा कुरामा यहाँहरूलाई एकदम equal level playing field provide गराएर इन्भल्भ गराउन एनइएमा कस्तो स्ट्रक्चरल रिफर्मको आशा गर्नुहुन्छ यहाँहरू?
धन्यवाद सर। अलिकति फेरि अलिकति लामो साह्रो पर्ला। पहिलो कुरो चाहिँ के भने अलिक छोटो हो, तर मैले पहिलो कुरो चाहिँ अहिलेको हाम्रो पावर सेक्टर कस्तो हो भन्ने कुरा चाहिँ अघि सरले भन्नुभयो, एउटा शब्द भन्नुभयो मोनोपोली।
कन्क्लुजन अलिक छोटो पनि आइदिनु पर्ला है।
यो मोनोपोली होइन, मोनोपोलिसी।
मोनोपोलिस्टिक हो। मोनोपोलिस्टिक मार्केटको क्यारेक्टर के हुन्छ भने सिङ्गल बायर हुन्छ। एज हामी डेभलप हुँदै है, हामी हाइड्रो पावर प्रोड्युसर सिङ्गल बायर हुन्छ, मल्टिपल सेलर हुन्छ। मल्टिपल सेलर र सिङ्गल बायर भएको ठाउँमा सिङ्गल बायर चाहिँ डिक्टेटर हुन्छ। त्यो हाम्रो पावर पर्चेस एग्रिमेन्ट भने पनि त्यो रियलमा एग्रिमेन्ट होइन। त्यसैले हिजो प्राधिकरणले एउटा नोटिस निकालेको छ, तपाईँहरूको प्रोजेक्टको स्ट्याटस के छ। हामी प्राधिकरणलाई त्यस्तै नोटिस निकालेर माग गर्न सक्छौँ त? सक्दैनौँ नि। भनेपछि मोनोपोलिस्टिक मार्केटबाट ओपन मार्केटमा जानुपर्छ भन्ने हो। किनभने त्यो नभइकन अघि उहाँहरूले भन्नुभयो अब 12,000 मेगावाटको पिपिएको भोलि पैसा तिर्नलाई समस्या हुन्छ भनेर भन्नुभयो नि, तिर्दिन पनि भन्न सक्ने स्थिति आयो नि त, किनभने यो त मोनोपोलिस्टिक हो। त्यसैले मोनोपोलिस्टिक बजारको लिडर चाहिँ के हुन्छ भने डिक्टेटर हुन्छ। त्यसैले अहिले एनइएले हामीसँग गरिरहेको व्यवहार सुन्दा नराम्रो लागे पनि रियलमा के हो भने एनइएले भनेको कुरा हामीले मान्ने हो। एग्रिमेन्ट ड्राफ्ट हामीले साइन गर्ने हो, जे छ गिभन ड्राफ्ट हामीले केही तलमाथि चेन्ज गर्न पाउँदैनौँ। त्यसैले हाम्रो यत्रो इन्भेस्टमेन्ट छ, आज हामीहरूले 3600 मेगावाट बिजुली बालिरहेका छौँ, 5800 मेगावाटका बिजुली आयोजनाहरू बनाइरहेका छौँ, करिब 2100-2200 मेगावाटका आयोजनाहरू पिपिए गरेर निर्माणको क्रममा छौँ, 16,000 मेगावाटका आयोजनाहरू पिपिएको निम्ति 3 वर्षदेखि एप्लिकेसन गरेर राखेका छौँ र हाम्रो कम्तीमा 15-16 खर्ब लगानी भइसकेको छ र हरेक वर्ष लगानी बढ्दो छ। सबभन्दा ठुलो रिस्क त के रहेछ भने सेलरलाई रहेछ नि, किनभने बायर त डिक्टेटर छ, किनभने मोनोपोलिस्टिक मार्केट हो, सिङ्गल बायर छ, म किन्दिनँ भने अन्त बेच्ने ठाउँ छैन। त्यत्रो रिस्कमा हामीले काम गरिरहेका रहेछौँ नि। त्यसैले प्राइभेट सेक्टरले यत्रो रिस्कमा काम गरिरहेको कुरालाई चाहिँ उहाँले ओनर गर्नुपर्छ। र अघि भन्यौँ नि हामीले लोड सेडिङ अन्त्य भयो त्यो प्राइभेट सेक्टरको कारणले भयो, बिजुली हामीले नेट एक्सपोर्टर त्यो प्राइभेट सेक्टरको कारणले भयो। यो वर्ष जेठसम्म 24 अर्बको बिजुली बेच्यौँ, त्यो प्राइभेट सेक्टरको कारणले बेच्यौँ। त्यसैले यहाँ प्राइभेट सेक्टर चाहिँ नेपाल विद्युत प्राधिकरण लिडर भएकोले प्राइभेट सेक्टर उसको पछाडि लाग्नुपर्ने बाध्यता हो। त्यसैले हामीले के भन्यौँ भने अब यसलाई छुट्याइदिउँ। अब म्याच्योर्ड हामीले गएको 3-4 वर्षदेखि भनिरहेका छौँ, प्रसारण, व्यापार, क्रस बोर्डर ट्रेड यी सबै कुरामा चाहिँ यही क्षेत्रलाई दिदियो। त्यसै गरी आज नेपाल विद्युत प्राधिकरणको जुन अघि भन्नुभयो नि यत्रो बिजुलीको पैसा तिर्न सक्दैन प्राधिकरणले भनेर, तर बिक्रीबाट आम्दानी गर्छ कुरा त भन्नुभयो नि। त्यसैले हामीले के भने उहाँहरूलाई लागेको रिस्क हामीलाई ट्रान्सफर गरिदिनुहोस् न, किन अनबन्डलिङको विरोध गर्नुहुन्छ? ट्रान्समिसन लाइनमा यही क्षेत्र आउँछ, बनाउँछ, विद्युत व्यापार यही क्षेत्रले गर्छ भनेपछि त एनएको रिस्क त सेयरिङ भयो नि, रिस्क त ट्रान्सफर भयो नि। त्यसैले उहाँहरूले आफूलाई अघि जति भन्नुभयो नि पावर पर्चेज एग्रिमेन्टबाट रिस्क छ, हामी केही अर्को पिपिए गर्न सक्दैनौँ भनेर भन्नुभयो नि। तर के हुन्छ भने किसानको पनि बिक्री मूल्य सरकारले के गरेको छ, धानको बिक्री मूल्य छ कि छैन, छ नि, तोकेको छ नि। अनि यत्रो लगानी गरेको बिक्री मूल्य तोक्नु पर्दैन, आधारभूत कुराहरू त्यो यो। यसले गर्दाखेरि के हो भने हामीले के बुझ्नुपर्छ भने अनबन्डलिङ गर्ने हो, मार्केट लिड गर्छु भने नि म हुन्छ, रिस्क पनि टेक गर्छु भन्नु पर्यो। रिस्क चाहिँ टेक गर्दैन, बेनिफिट मात्रै लिन्छु भन्ने काहीँ बिजनेस हुन्छ? त्यसैले तपाईँ रिस्क पनि सेयर गर्नुहोस्, बेनिफिट पनि सेयर गर्नुहोस्। प्राइभेटले रिस्क पनि लिन्छ, बेनिफिट पनि लिन्छ। त्यसैले यो अघि सरले क्वेसन सोधेको कुरा छ नि, यो अनबन्डलिङबाट यो रिस्क चाहिँ के हुन्छ भने ट्रान्सफर हुन्छ र प्राइभेट सेक्टर बिस्तारै मेच्योर हुँदै जाँदैछ। किनभने बिजुलीको आयोजना बनाउने कुरामा नि सुरुमा प्राइभेट सेक्टरले बिजुली बनाउँदैन भन्ने थियो, 10 मेगावाटसम्मको मात्रै पिपिए ओपन भयो नि त सुरुमा। त्यसैले के हो भने आज 340 मेगावाट प्रोजेक्ट प्राइभेटले बनाइरहेको छ, 500-600 मेगावाट बनाउन सक्ने स्थिति भइसक्यो भनेपछि त अघि मैले भने नि यो लिबरलाइजेसन भनेको चाहिँ के हो भने अवसरको विस्तृतीकरण हो नि त। त्यसैले अब लगानी जुन उत्पादनमा लगानी आयो नि, अब प्रसारणमा व्यापारमा पनि लगानी आउँछ, क्रस बोर्डर ट्रेडमा पनि लगानी आउँछ। यहाँ अवसर देख्छ नि क्षेत्रले, त्यसैले आउँछ। त्यसैले उहाँलाई जहाँ रिस्क लागेको छ त्यहाँ प्राइभेट सेक्टरले अवसर देखेको छ, त्यसैले यो मागिरहेको कुरा छ। त्यसैले यो चाहिँ हाम्रा लागि, यो नेपालको इनर्जी सेक्टरको लागि र यो सरकारले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य प्राप्तिको लागि यो गर्नै पर्छ। यो प्राइभेट सेक्टरको लागि अवसर हो र उहाँहरूको लागि पनि रिस्क सेयरिङको अवसर हो।
Thank you very much, एकदमै क्लियरली आयो।
थर्कजीमा म जान चाहेँ। अघि क्लियरली यहाँले राखिसक्नु भएको छ र एकदमै पोजिटिभ इन्करेजिङ एन्सर छ गभर्मेन्टको मुभलाई सपोर्ट गर्ने किसिमको। हामीले यो अनबन्डलिङ गर्ने कि नगर्ने भन्ने क्वेसनै होइन अहिलेको, यो गर्ने हो तर कसरी गर्ने होमा यहाँले टुङ्ग्याउनु भएको थियो। त्यहाँबाट मैले कन्टिन्यू कहाँ गर्न खोजेँ भने अब फेज वाइज पावर सेक्टर रिफर्ममा हामी जानु पऱ्यो भन्ने यहाँको अथवा विद्युत प्राधिकरणको सजेसन रहने भयो, अघि उहाँले यहाँले इन्टरभेन गर्नुभयो अनुसार। अहिलेको कन्टेक्समा होइन पावर सेक्टर रिफर्म त एकदम हाम्रो लङ एजेन्डा हो, आवश्यक छ भन्ने कुरा हामी त सबैले सकारेको हो। त्यस कारण एउटा फेयर कम्पिटेटिभ इन्भाइरोमेन्ट पनि प्राइभेट सेक्टर समेतलाई क्लियर हुँदै जाओस् र यदि यसलाई कम्प्लिटली अनबन्डल गरेर होइन यो कन्सेप्ट नोटमा भने जस्तो अलिकति डिस्ट्रक्टिभ कन्सिक्वेन्स ल्याउँछ कि भन्ने डरबाट पनि मुक्त भइयोस् र अलिकति अहिले प्राइभेट सेक्टरलाई परेका सारागारालाई ह्यान्डल गर्ने हिसाबले उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी दिएर एउटा लेभल प्लेइङ फिल्ड दिएर इफिसियन्सी पनि बढाउने एउटा त्यो हिसाबले अहिलेको सुरुको फेजको रिस्ट्रक्चरिङ जो चाहिँ विन विन होस् सबैलाई, त्यो कस्तो हुनसक्छ यहाँनिरको पर्सपेक्टिभ?
फेरि पनि धन्यवाद छ दिनु सरलाई। म अघि चाहिँ बोल्दा बोल्दै अलिकति केही कुरा चाहिँ कम्प्लिट गर्न पाएको थिएन। वास्तवमा म त्यसलाई जोड्न चाहेँ। मैले यो ओपन एक्सेस आइसकेको अवस्था छ, त्यसको वान अफ the member चाहिँ म पनि थिएँ। भनेपछि म चाहिँ रिस्ट्रक्चरिङको अगेन्स्टमा त डेफिनेटली होइन, किन मैले नै हामीले नै रेकमेन्ड गरेको ओपन एक्सेस डाइरेक्टिभ चाहिँ अहिले इन प्लेस छ। अब मैले चाहिँ उहाँलाई सोधेँ, अब ओपन एक्सेस आयो, तपाईँले चाहिँ ट्रेडमा पनि भाग लिनुहोस्, जेनेरेसनमा त कम्पिटिसन छँदैछ, ट्रान्समिसनमा पनि लाइन पनि बनाउनुहोस् अनि इन्टरनेसनल, किनभने उहाँ लाइसेन्स दिएपछि आफ्नो हिसाबले मार्केट खोल्न सक्नुहुन्छ as per open access directive. Sir मलाई अलिकति बोल्न दिनु होला एकपटक है।
प्लिज प्लिज प्लिज, हुन्छ हुन्छ, म अहिले रोक्दिनँ।
अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन हामीलाई गाह्रो छ, यदि विद्युत प्राधिकरणले पिपिए गरिदिनुपर्छ भन्ने किसिमको उहाँहरूले भन्नुभयो। मैले सोचेँ किन यस्तो चाहिँ भन्नुभयो होला त भन्दाखेरि मैले एउटा ट्रेडरसँग, इन्डियाको एउटा ट्रेडरसँग पनि कुरा गरेको थिएँ कि तिमीहरूले चाहिँ डाइरेक्ट मतलब चाहिँ जेनेरेटरसँग चाहिँ जेन्कोसँग एउटा चाहिँ सम्झौता गरेर सिधै चाहिँ एक्सपोर्ट गरिदियो नि त भन्दाखेरि अनि त्यसको ग्यारेन्टी कसले लिन्छ, भोलि उसले दिन सकेन, मागेको समयमा त्यो पावर दिन सकेन भने त्यसको चाहिँ च्यालेन्ज त हामीलाई भनेको त्यसको ग्यारेन्टी कसले लिन्छ भन्ने क्वेसन गरेपछि समस्या चाहिँ त्यो सानो चाहिँ होइन रहेछ। यो विषयलाई गर्नु चाहिँ जरुरी छ। एकातिरबाट आइपिपी डेभलपरले भनिरहेको अवस्था के छ भने हामीलाई विद्युत प्राधिकरणले अलिक पिपिए गरिदियोस् भन्ने अवस्था आजको डेटमा है। मैले समयको कुरा गर्दैछु, भोलिको दिनमा चाहिँ त्यो सबै सुदृढ अवस्थामा गइसकेपछि अवस्था फरक होला। तर आजको डेटमा भन्दाखेरि डेभलपरले पनि यदि यहाँनिर नै टेकर पे पिपिए गरिदियो भने हामीलाई चाहिँ इन्भेस्टरले पत्याउने कुरा भयो, ब्याङ्क फाइनेन्सिङ हुने कुरा भयो। उतातिर ट्रेडर, इन्डियाको ट्रेडरहरूले जसलाई हामीले निर्यात योग्य भनिरहेको छौँ, उहाँहरूले पनि होइन सिङ्गल इन्डिभिजुअल प्लान्टसँग हामीले चाहिँ कन्ट्र्याक्ट त गरौँला, तर उहाँले हामीले भनेको समय मागेको समयमा दिन सक्नु भएन भने त मेरो रिलायबिलिटी के हुन्छ भन्ने क्वेसन गर्नुभयो। चुनौती छ, चुनौती छ, चुनौती त हामीले स्वीकार्नुपर्छ। This is the reality, this is the fact है। अर्को कुरा म अब चाहिँ के छ भने हाम्रो यो होल इनर्जी सेक्टरको रिफर्म एउटा कुरा भयो। अलिकति म विद्युत प्राधिकरणमा चाहिँ एज अ पावर ट्रेडको डाइरेक्टर भएको र लामो समय ट्रान्समिसन पनि काम गरेको नाताले मैले देखेको के छ भन्दाखेरि जेनेरेसन कम्पनी ल मान्नुहोस्, जेनेरेसन कम्पनी, डिस्ट्रिब्युसन कम्पनी र ट्रान्समिसन कम्पनी अलग अलग कम्पनी भयो। अब अवस्था के हुनसक्छ भनेर मैले एउटा यसो फोर्सी गरेँ। गर्दाखेरि जेनेरेसन कम्पनी त केही छैन, उसले एउटा चाहिँ समस्या के छ भन्दा उसले कतिमा चाहिँ अब पावर चाहिँ एग्रिमेन्ट गर्ने त भने उसको लागि त किन पावर एग्रिमेन्ट त चाहियो। जो अलिकति मतलब लामो समयदेखि अपरेसनमा आइसकेका प्लान्टहरू छन् उहाँहरूको त पुरानो जुन छ उहाँहरूको इन्भेस्टमेन्ट त रिटर्न आइसकेका छ। अब उसलाई तिर्ने भनेको जसरी हामीले चाहिँ 25-20मा चाहिँ हामीले सानिमाको एउटा चाहिँ एक्सटेन्डेड पिपिएको चाहिँ इस्युलाई टुङ्ग्यायौँ, त्यस्तै गरी अपरेसन र maintenance cost plus certain profit margin दिएर चाहिँ पिपिए गर्नुपर्ने हो। त्यो पिपिएको चाहिँ फाइनलाइजेसन कहिलेसम्म गर्ने एउटा जेनेरेसन कम्पनीको इस्यु चाहिँ, अनि कति पैसा उसले पाउने, उसले अपरेसन मेन्टेनेन्स कस्ट मात्रै पाउने कि उसको इन्भेस्टमेन्ट कस्टको रिटर्न पनि त्यसमा चाहिँ राख्नुपर्छ भन्ने इस्यु चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को कुरा म ट्रान्समिसनतिर आएँ। ट्रान्समिसनको व्हिलिङ चार्जको कुरा छ, ओपन एक्सेस डाइरेक्टिभ आयो। हामी चाहिँ यो व्हिलिङ चार्जको डिटर्मिनेसनको लागि चाहिँ एउटा डाइरेक्टिभ बनाउने क्रममा थियो। इआरसी अहिले चाहिँ डिजल्भ भएको अवस्था छ, भ्याक्युम भएको अवस्था छ, केही समयपछि फेरि त्यसमा बसाउने। अब ट्रान्समिसन प्राइस उसको राम्रो डिटर्मिनेसन भयो भने ट्रान्समिसन कम्पनीको राम्रैसँग चल्ला, मेरो एउटा चाहिँ आफ्नो बुझाइ हो। अब डिस्ट्रिब्युसन कम्पनीको चाहिँ अवस्था कस्तो हुन्छ त?
डिस्ट्रिब्युसन कम्पनीको अवस्था हेर्ने भने चाहिँ सम्पूर्ण चाहिँ मतलब गभर्मेन्टले दिनुपर्ने सब्सिडीहरू चाहिँ होइन विद्युत प्राधिकरणले स्वयं बोकेर बसेको अवस्था छ। अब त्यो डिस्ट्रिब्युसन कम्पनीलाई चाहिँ पावर ट्रेडिङ कम्पनीसँग या पावर ट्रेड डिपार्टमेन्टलाई चाहिँ त्यहाँ गएर मर्ज गरियो भने सम्पूर्ण अहिलेको भएको पिपिएको दायित्व चाहिँ त्यो डिस्ट्रिब्युसन कम्पनीले जिम्मा लिनुपर्ने होला, त्यसको दायित्व वहन चाहिँ गर्नुपर्ने होला उसले। त्यसो हुँदाखेरि एकातिरबाट जेनेरेसन कम्पनीको जसमा चाहिँ हाम्रो पहिले अपरेसन आइसकेका अहिले लगभग लगभग 30-40 पैसा अपरेसन कस्ट थियो, लगभग लगभग 650 मेगावाटका प्लान्टहरू त जाने भयो। अब हामीले चाहिँ के छ जुन पिपिए दरमा चाहिँ सम्झौता लङ टर्म पिपिए गरेका छौँ होइन, 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसाको दरमा, त्यसको जिम्मेवारी अथवा भार त कसले बोक्ने भयो डिस्ट्रिब्युसन कम्पनीले। किनभने त्यो along with the distribution company त्यहाँ पावर ट्रेडिङ कम्पनी या पावर ट्रेड डिपार्टमेन्ट आउने भयो। भनेपछि त्यो वाहन गर्दाखेरि उसले चाहिँ के के दिनुपर्छ भने एउटा चाहिँ व्हिलिङ चार्ज दिनुपर्ने बाध्यता छ, अर्को चाहिँ मलाई चाहिँ अब त्यो जुन चाहिँ आइपिपी लगायत अब विद्युत प्राधिकरणबाट अनबन्डल भएर गएको जेनेरेसनको चाहिँ उसको चाहिँ त्यो रिस्क पनि उसले बेहोर्नु पर्नेछ। र सँगसँगै चाहिँ अहिले जुन चाहिँ सब्सिडीको रूपमा चाहिँ गभर्मेन्टले चाहिँ भनौँ एक लेभलको चाहिँ एलोकेट गर्नु पर्ने, त्यो त होल यहाँनिर यो जिम्मा लिएको अवस्था छ। भोलिको दिनमा चाहिँ अब त्यो जिम्मा त लिन्छ लिँदैन भन्ने कुरा आयो, किनभने त्यो त ढुकेर गएको छ। त्यसले गर्दा त्यसको डिटेल एनालाइसिस हुन चाहिँ जरुरी छ। डिस्ट्रिब्युसन कम्पनी होइन that will be surviving financially or not, viable or not, यो चाहिँ मैले ठुलो च्यालेन्ज चाहिँ देख्छु होइन। अर्को कुरा म चाहिँ के भन्छु, अब स्ट्रक्चरमातिर आउँ। पहिले त this is very important, कहिले त भन्दाखेरि जबसम्म हामीले यो अहिले जन्माएका इस्युहरू जस्तो जेनेरेसनको हकमा चाहिँ उसको पिपिए कसरी हुने, यसको रिजर्भेसन कसरी गर्ने, एउटा त्यो ट्रान्समिसनको व्हिलिङ चार्ज चाहिँ को डिटर्मिनेसन कहिलेसम्म गर्ने, त्यसपछि चाहिँ व्हिलिङ चार्ज लिएकै आधारमा उसको सर्भाइभल हुन सक्छ कि सक्दैन, फाइनेन्सियली भाइबल लङ टर्म हुन सक्छ कि सक्दैन ट्रान्समिसन कम्पनी पनि, त्यसको चाहिँ हामीले फिल गर्नको लागि त केही समय त्यसलाई दिनुपर्ने होला नि त। त्यसै डिस्ट्रिब्युसन कम्पनी भोलि गएर चाहिँ डुबिहाल्यो भने त अहिले जुन आइपिपी डेभलपरहरूको तर्फबाट यो क्वेसन उठिरहेको छ, सर हामीलाई यहाँनिर नै पिपिए गर्नु पऱ्यो भनेर होइन, त्यो चाहिँ डिस्ट्रिब्युसन कम्पनीले चाहिँ त्यो भोलि भार वहन गर्न सक्दैन भने त उहाँहरू पनि त सँगसँगै डुब्ने होला नि त। त्यसले गर्दाखेरि यसलाई इन्टरनल अनबन्डलिङ जुन चाहिँ रोहिणीजीले कुरा उठाउनु भएको छ त्यो गरेर यसलाई चाहिँ फाइनेन्सियल हिसाबले त्यो फङ्सनल अनबन्डलिङ चाहिँ गरौँ, हेरौँ, त्यसको चाहिँ म पर्फर्मेन्स हेरौँ, कुन कुन जस्तो जेनको चाहिँ यदि राम्ररी पर्फर्म भइरहेको छ भने त्यसलाई छुट्याइदिउँ, प्रब्लम भएन। ट्रान्समिसन पनि ठिकै छ यदि छ त्यो गर्नुपर्ने छ, अनबन्डलिङ गरेर लैजानु पर्ने छ भने त्यो सर्भाइभल छ भने ठिकै छ। तर डिस्ट्रिब्युसन कम्पनी इन्डियामा पनि सबै कम्पनीहरू चाहिँ घाटामा गइरहेको अवस्था छ, गभर्मेन्टले सब्सिडी चाहिँ दिइरहेको अवस्था छ अहिलेको डेटमा पनि। भन्दाखेरि त्यसलाई कसरी सर्भाइभल बनाउनु त लङ टर्मसम्म भने त्यो कुराहरूको डिटेल एनालाइसिस नभइकन चाहिँ आजै मात्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अनबन्डलिङ गर्ने हिसाबले गयौँ भने चाहिँ त्यसको चाहिँ भार आइपी डेभलपरलाई, नेपाल विद्युत प्राधिकरणलाई र होल कन्ट्रीलाई मतलब देशलाई नै पर्ने चाहिँ मैले देख्छु। त्यो भएर यो कुरामा चाहिँ धेरै नै सिरियस हुनु चाहिँ जरुरी छ। यसलाई अलिकति चाहिँ स्टेज वाइज डेभलपमेन्ट चाहिँ गर्नु जरुरी छ भन्ने चाहिँ देख्छु। धन्यवाद।
Thank you very much. अब मलाई लाग्छ अरूको राम्रो बोल्न छुटेको कुरा पनि सबै आयो पक्कै। मैले रिस्ट्रक्चरिङको उच्चारण गरेको त अर्कोमा क्वेसन छ भनेको मात्रै हो, यहाँको कम्प्लिट कुरा आओस् भन्ने पनि म थिइनँ। अब रेसाजीमा अलिकति जान्छु। जस्तो अब गभर्मेन्ट अल्टिमेटली अब स्ट्रङ गभर्मेन्ट छ, गभर्मेन्टको एउटा सोच छ, एउटा भिजन छ, गभर्मेन्टले मैले ल्याएको प्रस्ताव अब इम्प्लिमेन्ट गर्छौँ हामी। सो डेभलपमेन्ट एसिस्टेन्सको पर्सपेक्टिभबाट, इकोनोमिक डिप्लोमेसीको पर्सपेक्टिभबाट डेभलपमेन्ट पार्टनर्सहरू के कसरी गभर्मेन्टलाई यो मुभ सफल पार्न सहयोग गर्छौँ भन्ने कलमा यहाँहरूको कस्तो भूमिका हुन्छ, कसरी कस्तो कस्तो इन्स्टिट्युसनल टेक्निकल सपोर्टहरू यो दुईवटा पर्सपेक्टिभबाट मैले भने जुन गर्नुहुन्छ होला। Thank you.
Thank you sir यो क्वेसनको लागि। अघि पनि मैले भने डेभलपमेन्ट पार्टनरहरू नेपालको पावर सेक्टर रिफर्ममा काम गर्न एकदमै इन्ट्रेस्टेड छ। मेन कारण भनेको चाहिँ इलेक्ट्रिसिटी अथवा पावर रिफर्मको कारणले गर्दाखेरि नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ यसले धेरै नै मद्दत पुर्याउने भएको भएर इनर्जी सेक्टर मात्र नभइकन हरेक सेक्टर यसले छुने भएको भएर चाहिँ डेभलपमेन्ट पार्टनरहरू यसमा काम गर्न चाहिँ इन्ट्रेस्टेडै छ। तर अहिले हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने डेभलपमेन्ट फाइनेन्सको ल्यान्डस्केप पहिलो जस्तो छैन होइन, डेभलपमेन्ट फाइनेन्स रिड्युस भइरहेको स्थिति छ। तर त्यस्तो सन्दर्भमा पनि स्टिल विभिन्न डेभलपमेन्ट पार्टनर्सहरू त्यो आइदर बाइल्याट्रल भनौँ ब्रिटिस एम्बेसी जस्तो अथवा तपाईँको मल्टिल्याट्रल एडिबी, वर्ल्ड ब्याङ्क जस्तो संस्थाहरू चाहिँ यसमा यो पावर सेक्टरमा काम गर्न त्यत्तिकै इन्ट्रेस्टेड छ। अब बाइलेटरलहरूबाट चाहिँ technical assistance in the form of ग्रान्टहरू आइरहेको छ भने मल्टिल्याटरलहरूबाट कन्सेसन लोन्सहरू आइरहेको छ यो सेक्टरमा। र विशेष गरी पर्टिकुलरली यो पावर सेक्टर रिफर्मको कुरा गर्नु पर्दाखेरि हामीले अहिले पनि विभिन्न सरकारी निकायहरूसित, प्राइभेट सेक्टरहरूसँग काम गरिरहेका छौँ, जस्तै एनइए, इआरसी, आरपिजिसिएल होइन, एचआइडिसिएलहरूसँग पनि हामी काम गरिरहेको अवस्था छ र त्यसलाई हामी निरन्तरता पनि दिन चाहन्छौँ। र चेन्ज कन्टेक्समा, किनभने अहिले पनि हामी काम गरिरहेका छौँ र चेन्ज कन्टेक्समा पनि I think development पार्टनरहरूले सपोर्ट कन्टिन्यू गर्न सकिन्छ। र सपोर्ट विशेष गरेर I think यो चाहिँ अलिकति मलाई लाग्ने फेरि है, डेभलपमेन्ट पार्टनर भन्दाखेरि मलाई लाग्ने चाहिँ यो गभर्मेन्टले लिड गर्नुपर्छ जस्तो लाग्छ कि, न कि डेभलपमेन्ट पार्टनरले लिड गर्ने है। गभर्मेन्टले लिड गरेको कुरामा कहाँ ग्याप छ त्यहाँ चाहिँ डेभलपमेन्ट पार्टनरलाई चाहिँ रिक्वेस्ट गऱ्यो भने चाहिँ त्यहाँ राम्रो हुन्छ जस्तै लाग्छ। र अहिले देखिएको ग्याप्सहरू मेरो हिसाबले हेर्दाखेरि अलिकति इभिडेन्सैमा चाहिँ अलिकति इस्युजहरू छ कि मैले भनिहालेँ नि, एकदमै अहिले पनि कुरा आयो, तपाईँले पनि हाम्रो रोहनी सरलाई भन्नुभयो कि अलिक उहाँ एनइएको भएर अलिक बायस भयो कि भन्ने कुरा छ, हुन पनि स्वाभाविकै हो, तर अलिकति सबैको भ्युज आउने गरेर इभिडेन्स जेनेरेसन गर्न आवश्यक छ। I think त्यो एरिया चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया हुनसक्छ। अर्को भनेको चाहिँ बेसिकली पोलिसिजहरू बनाउने, रेगुलेटरी फ्रेमवर्कहरू बनाउने, मैले अघि पनि भने इन्टरनेसनल प्र्याक्टिसेसहरू बुझ्न जरुरी छ, तर त्यसलाई कपी गर्ने होइन कि नेपाल सुहाउँदो चाहिँ बनाउन जरुरी छ। तर इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ त भनेर बुझ्नको लागि चाहिँ डेभलपमेन्ट पार्टनरहरूले सहयोग गर्न सक्छ होइन। किन भन्दाखेरि यो पावर सेक्टरको रिफर्म युके यो वान अफ the like लिडिङमै हुनुहुन्छ होइन। त्यसै गरी युएस भनौँ, तपाईँको अस्ट्रेलिया भनौँ, तपाईँको नर्वे भनौँ, जो पावर सेक्टरमा काम गरिरहेको छ, स्विडेन, यो ठाउँमा चाहिँ यो के भन्छ अरे पावर सेक्टर अनबन्डलिङ रिफर्मका कुराहरू धेरै अगाडि भएको भएर उहाँहरूको लर्निङ्सबाट पनि हामीले केही सिक्न सकिन्छ कि त्यो कुरामा चाहिँ अलिकति तपाईँहरूको रिक्वेस्ट आयो भने त्यतातिर पनि काम गर्न सकिन्छ। अर्को भनेको अहिलेको एक्जिस्टिङ इन्स्टिट्युसन र भोलि आउने इन्स्टिट्युसनको पनि क्यापेसिटी बिल्डिङतिर पनि अलिकति काम गर्न सकिन्छ होइन। किन भन्दाखेरि इन्टरनेसनल एक्सपर्ट्सहरू छ, इभन लोकल पनि एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही सिक्ने मौका हुन्छ भने त्यसको लागि पनि टेक्निकल एसिस्टेन्सहरू एभाइलेबल हुन सकिन्छ। अर्को ठुलो काम भनौँ न, अघि सरले पनि भन्नुभयो युकेले गरिरहेको भनेको चाहिँ विशेष गरेर कसरी चाहिँ फाइनेन्सलाई मोबिलाइज गर्ने, किनभने फाइनेन्सियल ग्याप एकदमै धेरै छ, त्यसमा चाहिँ प्राइभेट फाइनेन्स प्लस एफडिआई ल्याउन जरुरी छ भन्ने कुरा कसैले नकार्न सकिन्छ। त्यो एरियामा कसरी इन्करेज गर्ने प्राइभेट सेक्टरलाई अथवा एफडिआईलाई चाहिँ इन्करेज गर्ने, त्यसमा पोलिसी बोटलनेक्सहरू के के छ त्यो खोल्नको लागि चाहिँ गभर्मेन्टलाई मद्दत गर्ने भनौँ न, लिड गभर्मेन्टले लिनु पऱ्यो, त्यसको लागि सहयोग चाहिँ डेभलपमेन्ट पार्टनरहरूले गर्न चाहिँ सक्छ जस्तो लाग्छ। र फेरि अन्तिममा म के भन्न चाहन्छु भने लिडरसिप चाहिँ गभर्मेन्टको हुनुपर्छ। प्लिज डेभलपमेन्ट पार्टनरहरूलाई तपाईँहरूको निड के छ, ग्याप के छ, कहाँ तपाईँहरूलाई सहयोग गर्दाखेरि ठिक हुन्छ त्यो भनिदिनु भयो भने चाहिँ डेभलपमेन्ट पार्टनरले आफ्नो प्रोग्राम त्यसरी डिजाइन गर्न सक्छ। Thank you.
Thank you, perfect. यहाँको डिपिजहरूको एरिया अफ सपोर्ट कहाँ कहाँ हुनसक्छ भन्ने क्लियरली आयो। गभर्मेन्टको यो घोषित उद्देश्य पुरा गर्ने, फेज वाइज म्यानरमा कुरा गर्नलाई कसरी कसरी सपोर्ट गर्छ भन्ने एकदमै क्लियरली आयो। Thank you very much. Finally गोकर्णजीलाई अघि उहाँको पनि क्लियरली आएको छ, गभर्मेन्टको यो बजेटमा आएको प्रस्ताव एकदम पोजिटिभ छ, यसले सेक्टरलाई रिफर्म गर्छ। यो आजै अहिले ओभरनाइट भइहाल्ने कुरो पनि होइन, यसका प्रिपेरेटरी कामहरू, यसका फेज वाइज डेभलपमेन्ट प्रोसेसहरू अनुसार यो अघि बढ्छ भन्ने क्लियरली आएको सन्दर्भमा एउटा फाइनल क्वेसन यहाँलाई, जस्तो यो पावर सेक्टर रिफर्मको स्पेक्ट्रममा जहाँ चाहिँ इआरसी पनि आएको छ, अलिकति अनुगमन निरीक्षणका कामहरू त्यता पनि ऐनले म्यान्डेट दिएको अवस्था छ, त्यो केही हदसम्म डिओडीले पनि गरिरहेको अवस्था पनि छ भन्दा यो जुन किसिमको रिफर्मको परिकल्पना हामी गर्दैछौँ र जुन किसिमका चाहिँ पावर सिस्टम स्टेक होल्डरहरू यो रिफर्म प्रोसेसमा आइरहेका छन्, त्यो अवस्थामा डिओइटीको करेन्ट रोलमा रिभिजिट गर्नुपर्छ कि पर्दैन, अथवा केही रोल एडजस्टमेन्ट हुनुपर्ने, केही थप्नुपर्ने अथवा झिक्नुपर्ने, यसमा डिओइटीको यो सेक्टरहरूमा आफ्नो रोललाई कसरी लान खोज्छ डिओइटीले? Thank you.
धन्यवाद सर। पहिला त यो डिओइडीकै भनेर सरले जुन फोकस गर्नुभयो, यो डिओइडी चाहिँ कुनै स्वायत्त ऊ होइन। यो चाहिँ अब म डिओइडीको मान्छे भएर म डिओइडीकै पर्सपेक्टिभबाट बोल्छु म पक्कै पनि।
डिओइटीको प्रस्ताव एडभाइस।
तर अब यो डिओईडीको चाहिँ कस्तो रोल हो भने, डिओईडीको रोल के हो भन्ने बुझ्नु पर्यो पहिला। डिओईडीको रोल चाहिँ मन्त्रालयको पोलिसी इम्प्लिमेन्टर हो, त्योभन्दा बढ्ता के पनि होइन। इभन लाइसेन्समा पनि हामी सबै पहिला सबै 5 6 रुपियाँमै लान्थ्यौँ, अहिले 100 मेगावाटसम्मको हामी आफै गर्छौँ अनि बाँकी लान्छौँ। केही गाह्रो पऱ्यो भने फेरि दगुर्दै त्यहीँ गइहाल्छौँ। एकदमै यो के गर्ने कसो गर्ने भनेर हाउ हाउ
नीतिगत निर्णय भने बुझाइहाल्यो।
नीतिगत निर्णय भन्छौँ, कहिले के भन्छौँ, अब हैरान हामीले मन्त्रालयले नै गर्छौँ। किन यो मन्त्रालयको एउटा हाँगा, स्ट्रङ हाँगा हो। यो इम्प्लिमेन्टिङ गर्नको लागि मन्त्रालयभित्रै महाशाखा राखेर भन्दा छुट्टै एउटा विभाग बनाएर जाँदाखेरि चाहिँ प्रवर्तकलाई पनि सजिलो हुन्छ। एउटा प्राइभेट सेक्टरको प्रमोसनका लागि छुट्टै अफिस हुँदा राम्रो हुन्छ भन्ने मात्रै हो। त्यसले गर्दाखेरि डिओईडीको त्यसमा चाहिँ छुट्टै चाहिँ ओपिनियन चाहिँ छैन। मन्त्रालयले दिने कामहरू अहिले जे काम मन्त्रालयले एलोकेट गरेर दिएको छ, लाइसेन्सिङ, वातावरण, अनुगमन र अध्ययनको काम। अब यो अनुगमनको काम चाहिँ सरले भनेको जुन दोहोरियो भन्ने छ, अब अहिलेको पावर सेक्टर रिफर्मको उद्देश्य पनि के हो भने हामीसँग धेरै निकायहरू भए यो दोहोरियो पनि छ भन्ने छ नि त। प्राइभेट सेक्टरको पनि त्यो डुप्लिकेसन भयो, काममा डुप्लिकेसन भयो, त्यही चिज उसकोमा जानु पऱ्यो, फेरि त्यहीँ जानु पऱ्यो भन्ने छ। त्यो सुन्न नपर्ने गरी चाहिँ अब हामीले चाहिँ खासै अनुगमन कुन कुराको अनुगमन कसले गर्ने भनेर त्यो छुट्याउन त बाँकी नै छ वास्तवमा। किनभने त्यो चिजमा चाहिँ विद्युत नियमन आयोग ऐनले जुन विद्युत नियमन आयोगलाई दिएको छ, अब त्यही पनि अब कति गर्ने, अनि पूर्व अध्यक्षज्यूले भन्नुभयो सुरुमा त्यति स्ट्रङ छैन, यो टाइम लाग्छ भनेपछि फेरि हामीले गरिरहेको चिज त्यता दिँदाखेरि फेरि त्यो फेरि अब त्यतै अल्झिरहेको छ कि फेरि केही समय भन्ने पनि चिन्ता छ। किनभने त्यो स्ट्रङ हुन चाहिँ अब इआरसी स्ट्रङ भएपछि मात्रै सबै थोक गर्छु भनेर पनि हुँदैन होला। किनभने इआरसीलाई पनि प्यारलली स्ट्रङ बनाउँदै जाने अनि विभागलाई अहिले सुम्पिएका कामहरू पनि विभागले गर्दै जानुपर्छ भन्ने लाइनमा हो। र अर्को कुरा जस्तो लाइसेन्सको कुरा अनि पूर्व अध्यक्षज्यूले पनि अलिकति त्यहाँ जस्तो त्यहाँ देखाए जस्तो लाग्यो मलाई। किनभने अब लाइसेन्सको मा पनि अब अहिले जुन मन्त्रालयले लाइसेन्सको जिम्मा लिएको छ, भनौँ न सरकारले लाइसेन्स दिने, रेगुलेसन चाहिँ इआरसीले गर्ने भनेर जुन ऐन पनि आयो, त्यसै अनुसार जाँदाखेरि यो केही समयलाई यही लाइनमै जान ठिक हुन्छ कि भन्ने मेरो ओपिनियन चाहिँ। धन्यवाद।
Thank you very much. Clear आयो। अब हाम्रो स्ट्रक्चर जुन प्यानल डिस्कसन चाहिँ सकिएको छ। केही क्वेसनहरू यहाँ यो फेसबुकमा पनि अनलाइन भइरहेको कारणले केही क्वेसनहरू यहाँ आएका छन्।
यमेन्द्र सर, यमेन्द्र सर।
यसलाई के हिसाबले यो क्वेसनहरू रिड आउट गर्नु र सम्बन्धित प्यानलिस्टले त्यसको जवाब एकमुष्ट दिने हिसाबले अघि बढाउँ होला।
सबै क्वेसन लिने।
सर, त्यसलाई चाहिँ
सरले नै अब कतिपय आइसकेको छ, यो आइसक्यो भनेर भन्छ होला, छैन भने
सर, फ्लोर चाहिँ
फ्लोर ओपन गरौँ अब।
हुन्छ, ल फ्लोर ओपन गरौँ त। क्वेसन के कलेक्सन गरौँ कि
कलेक्सन गरौँ।
होइन, बोल्नुहुन्छ, छोटो बोल्ने अनि सुन्ने होइन।
अलिक छिटो।
क्वेसन चाहिँ छोटो स्पेसिफिक क्वेसन सोध्नु होला।
छोटो स्पेसिफिक है, उदाहरण।
अनलाइन पनि अनलाइन।
सन्तबहादुर पुन सर, प्लिज।
धन्यवाद सर। यहाँको प्यानलिस्टको डिस्कसन पनि सुन्यो र प्रेजेन्टरको प्रेजेन्टेसन पनि सुन्यो। अनबन्डलिङ, डिरेगुलेसन धेरै अगाडिदेखि आइरहेको थियो, अहिले पनि बढी आएको छ। मलाई चाहिँ के लाग्छ भने हामीले अनबन्डलिङ गरिरहँदाखेरि अस्ति एउटा लिटरेचर मैले कतै पढ्न पाएको थिएँ, एनइएको per unit cost of electricity that is 9.55 rupees। अब हामीले अहिले एनइएले यत्रो सारा जिम्मा लिएर त जम्मा 9 रुपियाँ 55 पैसा उसको परल मूल्य नै छ भने भोलि अनबन्डलिङमा गएको दिनमा के नेपाली जनताले यदि मानिलिउँ 20 रुपियाँको पर युनिट कस्ट आयो भने बेहोर्न सक्छन् त? त्यो कुरा हामीले अहिले सोच्ने कि नसोच्ने भन्ने कुरा मेरो। Thank you.
हुन्छ, आदरणीय सन्तबहादुर पुन सरलाई।
धन्यवाद छ। म सन्तबहादुर पुन, मलाई भन्लान् यो विद्युत प्राधिकरणको फर्मर कर्मचारी हो, त्यसैले यु'ड बी बायस्ड होइन भनेर। What ever तपाईँहरूको इम्प्रेसन छ, मलाई I really enjoy क्या अहिलेको यो जुन चाहिँ प्रेजेन्टेसन प्लस यो डिस्कसन भएको, म I really enjoy it. I learn a lot of things. I have just two questions क्या, मलाई अलि सेटिस्फाई नभएको। First is अब हाम्रो यो पावर ट्रेडको हाम्रो थर्कजीले गर्नुभयो नि, दिनेशजीलाई नै थाहा छ, 2016मा हाम्रो गभर्मेन्टले 10,000 megawatt in 10 years भनेर निकालेको हो र त्यसमा लोड ग्रोथ कति हुन्छ भनेर डेफिनेटली त्यहाँ लोड ग्रोथ 2026 10 years भयो, त्यो लोड ग्रोथ कस्तो छ भनेर त्यो रेकर्डमा छँदैछ। उसमा यहाँ हाम्रो त्यो 10,000 megawatt in 10 years निस्किने बित्तिकै, त्यो व्हाइट पेपर निस्किने बित्तिकै इन्डियाले के गर्यो? पावर ट्रेडमा गाइडलाइन्स 2016को गाइडलाइन्स निकाल्यो। तपाईँहरू सबैलाई थाहा छ। गाइडलाइन्सको हेडलाइन नै के छ? Power trade means strategic, national and economic इम्पोर्टेन्सको चिज हो भनेर। यहाँ चाहिँ I would have been very happy, strategic इम्पोर्टेन्सको कुरा भयो, नेसनल इन्ट्रेस्टको कुराहरू भयो। यहाँ मोर I would be हाम्रो बलालजीले होइन प्राइभेट सेक्टरको इन्ट्रेस्ट हेर्नुभयो, उसहरू हामीले it's very risky etcetera भनेर, that is quite natural. Private सेक्टरले हेर्ने, ब्याङ्कले हेर्ने, that's quite natural. तर हाम्रो स्ट्राटेजिक र नेसनल इन्ट्रेस्ट कसले हेरिदिने? I think that is a question that was not यहाँ properly, I think, answered whatever it is. यो आँखा चिम्लेर 12,000 megawatt take or pay कसले स्याङ्सन गर्यो? I think I needed, at least we would have been happy, who is responsible? कि अहिले आएर एनइएले हामीले त त्यति उता गर्नु सक्दैनौँ, अर्कोजीले भन्नुभयो we cannot उसमा भनेर त्यो ऊ नगरेपछि is it NEA responsible or is it the government भनेर एउटा यो इस्युमा I think अलिकति प्रपरली डिस्कसन गरिदिएको भए राम्रो हुन्थ्यो यो एनइएको सेक्टर रिफर्म भन्ने चिजहरूमा। The other thing, it's very sad, मलाई चाहिँ लागेको, हाम्रो दिनेशजीलाई त राम्रैसँग थाहा छ, तपाईँहरूलाई पनि राम्रोसँग थाहा होला, हाम्रो यो इन्डियाको 2016मा के अरे पावर सेक्टरको यो गाइडलाइन, पावर ट्रेडको गाइडलाइन्स आएपछि 2022मा के आयो तपाईँहरूलाई थाहा होला, प्रोसिडर्स भनेर। अनि प्रोसिडर्समा के छ तपाईँहरूलाई थाहा होला। I hope my फ्रेन्ड्सहरूलाई पनि यहाँ अलिकति थाहा होला। प्रोसिडर्समा एनी के अरे country that has a border with India but it does not have a power trade agreement, we are not going to buy the power from that country. कसलाई डाइरेक्ट गरेको हो त्यो उसमा? I think तपाईँले यो ब्रिटिसहरूको उसहरू चाहिँ they have a good relation with India. तिनीहरूले के गरेर इन्भेस्टमेन्ट गर्नुको लागि यहाँ पैसा चाहियो, उस गर्यो भनेर भन्दाखेरि त्यो गरिदिँदाखेरि चाइनिजहरू ह्याड कम अलङ होइन, चाइनिजहरूलाई टोटली बार गरिदिएको हो। र as an example, you know very well, हाम्रो अप्पर तामाकोसीको पावर अहिलेसम्म किन किनिदिएको छैन? Why? I think this sort of thing, यो क्वेसन्सहरू चाहिँ I think हाम्रो गभर्मेन्टले ट्राई टु आन्सर it उसहरूमा यो। र एज फार एज यो 12,000 मेगावाट अब चाहिँ हामीले टेक ओभर पेमा दिनुपर्छ भन्ने चिजमा I will just give a small example. भोटेकोसीले 36 मेगावाटको लाइसेन्स लियो, पावर पर्चेज अग्रिमेन्ट गर्दाखेरि 36 मेगावाटको पावर पर्चेज अग्रिमेन्ट गर्यो because they had installed 45 मेगावाटको, 9 megawatt I want to sell you भन्दाखेरि नो, you can't, के अरे तिमीहरूको अग्रिमेन्ट त 36 मेगावाटको मात्रै हो, यो 9 मेगावाट you can't भनेर। अब त्यो सेलिङ एट 7 रुपियाँ 8 रुपियाँ पर युनिटमा सेल गरिरहेको थियो।
And एनइएले के भन्यो थाहा छ? 1 रुपियाँमा दिने। एन्ड यस, भोटेकोसीको it was wasted energy उसहरूमा, हामी दिन्छौँ 1 रुपियाँमा त्यो 9 मेगावाटको उसहरू। That is where we are ending. यहाँ यो 12,000 के अरे मेगावाटको उसहरूमा should we go in that sort of a line? That is my sort of a request to all of you. Thank you.
Thank you very much. म सदाम बाला, नेपाल विद्युत प्राधिकरणबाट हो। मेरो चाहिँ हाम्रो आइएसपीको सरलाई क्वेसन छ, फेरि प्राधिकरणको चाहिँ एसपीले भनेर चाहिँ नभन्नु होला। यो चाहिँ जस्ट यो इन्टेलेक्चुअल एक्सर्साइजको लागि मात्रै मेरो क्वेसन हो। यो चाहिँ अलिकति तपाईँहरूले पनि सोचिदिनु भएर राम्रो हुन्छ भनेर। अनि अहिलेसम्म आइपिपीहरू टेक अर पे पिपिए गरेर एनइएको सिङ्गल बायर ग्यारेन्टी र राज्य समर्थित पेमेन्ट एसुरेन्समा आधारित भएर ब्याङ्केबल बनेका छन्। यसले प्रश्न उठाउँछ कि आइपिपीले वास्तविक मार्केट रिस्क वहन गरेका हुन् या राज्यको ब्यालेन्स सिट प्रयोग गरेर सुनिश्चित नाफा मात्र हासिल गरेको यो हो कि होइन, एउटा क्वेसन। अर्को चाहिँ ओपन एक्सेस र मार्केट लिबरलाइजेसनको माग गर्दा अर्को मूल प्रश्न के छ भने आइपिपीहरू ग्यारेन्टिड रेभेन्यू मोडलबाट प्राइस, डिमान्ड, ग्रिडको ब्यालेन्स र क्रेडिट रिस्क सहितको खुला बजार जोखिम लिन तयार छन् वा लिबरलाइजेसनको केवल नाफा सुरक्षित गर्ने तर घाटा चाहिँ राज्यमा छोड्ने रणनीति हो कि, यो एउटा अर्को। र यस सन्दर्भमा चाहिँ आइपिपी चाहिँ हाम्रो pure private sector driven market हुँदा state under return मेकानिजमको रूपमा व्याख्या गर्न सकिन्छ कि सकिँदैन अहिलेको हाम्रो आइपिपीको लगानी, होइन? र क्रस बोर्डर ट्रेडकै कुरा आउँदाखेरि अहिले चाहिँ एनइएले तपाईँलाई सुरक्षा दिइरहेको अवस्था छ। भोलि गएर यो यहाँ पनि धेरै कुरा आइसकेको छ, market discipline, pricing risk, payment risk र रेगुलेटरी क्रेडिबिलिटी हो, आफू व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छ। यसको लागि आइपिपी कतिको तयार छ, होइन? र अन्त्यमा ग्राउन्ड रियालिटीलाई अनुसार चाहिँ मेरो सानो सुझाव के भन्दाखेरि एनइएसँग कन्फ्रन्टेसन गरेर होइन कि स्ट्रक्चर कोलाबोरेसन गरेर चाहिँ आइपिपीहरू इभोल्युसन हुँदै आउनुभयो भने ओभरअल नेसनलाई पनि फाइदा हुनसक्छ। तपाईँहरूको चाहिँ जुन चाहिँ इम्प्लिमेन्टेसनको इफिसियन्सीबाट सारा राज्यलाई पनि फाइदा हुनसक्छ र एनइएले र राज्यले वहन गरेको रिस्कबाट तपाईँलाई पनि फाइदा हुनसक्छ भन्ने चाहिँ सानो सुझाव। Thank you.
Thank you. अब क्वेसनहरू त धेरै हुन्छन्, समयको हिसाबले अब दुईटा क्वेसन लिउँ कि जस्तो लाग्यो, अनि पछि चाहिँ हामी लिडर इन्फर्मेसन पनि गरौँला।
धन्यवाद। यो प्रेजेन्टेसन र सरहरूको प्यानलिस्टको डिस्कसन पनि सुनियो। अब यो मेरो क्वेसन पनि ठ्याक्कै हाम्रो बालाजीकै प्याटर्नमा थियो, तर फेरि स्ट्राटेजिक रूपमा हामी आइपिपी प्रति लक्षित भयो भन्ने खालको जाला। एनिवे, त्यो पाटोलाई मैले अहिले छोइनँ। र मेरो अर्को क्वेसन चाहिँ विशेष गरी हाम्रो नीति निर्माण तहमा काम गरिसक्नुभएका देवेन्द्र सर, मोडरेटर सर र हाम्रो गोकर्ण सरलाई लक्षित हुनसक्छ र अरू कोही सम्बन्धित हुनुभयो भने पनि। जस्तै हामीले पावर स्ट्राटेजी बनाउँदै गर्दाखेरि हामीले लोड फरकास्ट गऱ्यौँ, लामो समयदेखि लोड फरकास्ट गरिरहेछौँ। हाम्रो उत्पादन कति हुने, हाम्रो यो समयसम्म लोड यतिसम्म जान सक्छ भन्ने कुराहरूको चाहिँ नि प्लान गर्दै गर्दा हामीले चाहिँ त्यसलाई एक्सपोर्ट कसरी गराउने, बढाउने, ट्रेड कसरी बढाउने, खपत, आन्तरिक खपत कसरी बढाउने, इन्डियाको पावर मार्केटको जुन ग्याप छ सिजनल, त्यहाँको पनि जुन भेरिएसन छ, त्यसलाई चाहिँ हामीले कसरी एक्सप्लोर गर्ने हाम्रो चाहिँ नि देशको बेनिफिटमा भन्ने पोलिसी डिबेट चाहिँ अहिलेसम्म किन नचलेको होला? कतै अब हामी खालि जागिर खाने एउटा पोलिसी लेभलमा बसेर पनि जागिर खाने मात्रै सोच भयो कि अथवा यो कसले गर्नु पर्थ्यो, हामी कहाँ चुक्यौँ र अबको जे भयो ब्याकग्राउन्डमा जे भयो भइसक्यो, अब हामी चाहिँ न्यू लिडर्सहरूलाई, कर्मचारी न्यू लिडर्सहरूलाई चाहिँ एउटा वे फरवर्ड के हुन सक्छ, सरको चाहिँ अनुभव भनौँ न, पोलिटिकल्ली कतै हिन्ड्रेन्सेस थियो कि अथवा हाम्रो कर्मचारी तन्त्रको त्यो लेभलको रिलक्टेन्सी देखियो कि के हो, सरको अनुभव चाहिँ सेयर गरिदिनलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you. Last एउटा।
नमस्कार, मेरो प्रश्नको उत्तर चाहिँ गोकर्ण सरले दिँदा पनि हुन्छ, थाम्सो सरले दिँदा पनि हुन्छ। जुन 12,000 मेगावाट पिपिए गरेर बस्नुभएको छ नेपाल विद्युत प्राधिकरण, साथसाथै आइपिपीले चाहिँ अहिले 341 मेगावाट, 216 मेगावाटको धेरै, 200भन्दा माथिका धेरै आयोजनाहरू पनि बनाइरहेको छ। 12,000 मेगावाट आउँदै गर्दाखेरि त्यसको चाहिँ पेमेन्ट गर्न सकिन्न भन्ने खालको कुरा गर्दै गर्दाखेरि डिओडी अनि त्यसपछि विद्युत प्राधिकरण र सरकारी संरचना चाहिँ किन 18 मेगावाट 20 मेगावाटको प्रोजेक्टहरू बनाएर बसिरहेको छ, अथवा चाहिँ हजारै मेगावाटको चाहिँ प्रोजेक्टहरू किन बनाएर बसिरहेको हो होइन? आइपिएनले आइपिपीलेहरूले चाहिँ प्रोजेक्टहरू बनाइदिइरहन्छु भन्दै गर्दाखेरि ट्याक्स फन्डलाई, ट्याक्स मनीलाई चाहिँ सोसियल वेलफेयरमा नलगाएर आइपिपी आइपिएनले गर्ने कामहरूमा चाहिँ किन वेस्टेज गरिरहनु भएको छ, यति भन्न चाहेँ।
Thank you. अब क्वेसनलाई यतिमै लिमिट गरौँ होला। हाम्रो यसको
आइपिपीको पनि चाहियो होइन।
धन्यवाद। म चाहिँ आज अलि इन्ट्रेस्ट लिएरै आएको चाहिँ अब यो नेप्लिज पावर सेक्टर रिफर्म भन्दाखेरि यो विशेष कुराहरू आउला, यहाँ चाहिँ कसरी रिफर्म गर्ने, धन प्रगति चाहिँ कसरी होला यसको भन्ने विषय भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ एनइए र अनि त्यस पछाडि त्यसको रिफर्म भनेर चाहिँ त्यसलाई त्यता धेरै गएको हुँदाखेरि चाहिँ यो अलि यसको हेडिङ अनुसार भएन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ सुझाव के भनेदेखि एनइएलाई एसोसिएसनलाई चाहिँ अर्को एउटा फेरि अर्को एउटा कार्यक्रम के राख्नु पर्यो भनेदेखि वास्तवमै यो प्राइभेट सेक्टर, एनइए, गभर्मेन्ट भनेका यी अलग अलग सेक्टर होइनन् यी सबै, किनभने लोड सेडिङ के अरे मुक्त गर्नु चाहिँ प्राइभेट सेक्टरले काम गरौँ, अनि त्यस पछाडि अब अलिक बढी भयो भनेपछि चाहिँ यसलाई चाहिँदैन, यो त अब नभए नि हुन्थ्यो भने जस्तो गरेर चाहिँ यहाँको अलिअलि सुन्दाखेरि त्यस्तो लाग्यो। त्यसले गर्दाखेरि एउटा अर्को कार्यक्रम चाहिँ वास्तवमै सबै मिलेर गर्न पर्ने चाहिँ के हो भन्ने कुरामा एउटा जानु पर्यो। र अर्को कुरा अहिले दुनियाँ पिपिएको लागि चाहिँ 16,000 मेगावाट चाहिँ पाइपलाइनमा छन्। अनि यो बेला हामी के डिस्कसन गर्दैछौँ भने चाहियो कि चाहिएन भन्दैछौँ। यता डिओडीले लाइसेन्स दिइसकेको छ, लिएर प्राइभेट सेक्टर चाहिँ ठुलो कस्ट बेहोरेर अगाडि बढिसकेका छन्। अब यो बेलामा हामी पिपिए गर्ने कि नगर्ने अथवा प्राइभेट सेक्टरलाई खोलिदियो त भनेर अहिले नै तुरुन्तै, किनभने हामीले लाइसेन्स लिन थालेको र प्राइभेट सेक्टरले आफ्नो काममा आउनको लागि 12-15 वर्ष लागेको थियो भने अहिले ल आज चाहिँ लाइसेन्स अब प्राइभेट सेक्टरले पनि गर्न पाउने भनेर हामीले गभर्मेन्टले भनौँ, बजेटमा भनौँ भनेर भोलिदेखि त यो पिपिए हुन त थाल्दैन। त्यसले गर्दा यो 16,000को के हुने त, अब यो एनइएले नगर्ने हो भनेदेखि त्यसको के हुने भन्ने कुरामा पनि अब गोकर्ण सर हुनुहुन्छ, खर्क सर हुनुहुन्छ होइन, यहाँहरूले यसको पनि अलिकति विचार गर्नु पर्यो। धन्यवाद।
दिपक सरले के बोल्छु भने जस्तो लाग्यो।
होइन, म नेक्स्ट सेमिनारमा बोल्छु।
ओके।
म एउटा एक मिनटमा यो पावर सेक्टर रिफर्मको कुरा गर्दै गर्दाखेरि अलिकति छुटेको जस्तो लागेको चाहिँ हामीले खालि यो अनबन्डलिङमा बढी फोकस गऱ्यौँ। मलाई चाहिँ एउटा बुझ्न मन लागेको चाहिँ ओभरअल पावर सेक्टरको कुरा गरिरहँदा बढी एकदमै बढी हामी हाइड्रो फोकस छौँ होइन। अब सोलर, अब बाहिरतिर हेर्दाखेरि सोलर त्यत्तिकै प्रोमिनेन्ट आइरहेको छ। त्यस्तै गरी स्टोरेजमा त केही पोलिसिज आएको छ। त्यस्तै पम्प स्टोरेज जुन हामीले कता कता मलाई के डर लाग्छ भने एकदमै त्यो चाहिनेभन्दा बढी एक्सप्लोर गऱ्यौँ कि एक्सप्लोइट गऱ्यौँ कि हाम्रो रिसोर्सेसहरूलाई, त्यसलाई अझै बढी अप्टिमाइज गरेर सोलर, पम्प स्टोरेज अनि आरओआर पिआरओ यो सबैलाई मिक्स गरेर एनर्जी मिक्समा जानु लागेको भए आज कलङ्गालाई एकदमै त्यो हिमाल छेउसम्म पुग्दैन थियो कि भोलि टुरिज्मका कुराहरू सबै दुनियाँ छ, भोलि अरू हामीले हाम्रो जेनेरेसन पछाडिको जेनेरेसनलाई युज गर्ने अरू केही वातावरण बनाउने कि भनेर त्यो विषयमा चाहिँ यो ऊर्जा मन्त्रालयले त्यो इनर्जी मिक्सका विषयमा कसरी हेरिरहेको छ भन्ने एउटा त्यो क्वेसन। र अर्को चाहिँ यो अनबन्डलिङको कुरामा चाहिँ मेरो एउटा चाहिँ यो एनइएले जसरी जेनेरेसनमा पनि एनइएले जेनेरेट गरिरहँदाखेरि 49 एनले तिमी पनि जेनेरेट गर भनेर प्राइभेट सेक्टरलाई इन्ट्रोड्युस गर्यो, त्यस्तै एनइएको अहिले आफ्नो क्यापासिटीमा काम गर्दै गर्ने र यो अलिकति अरू मार्केटलाई ओपन गरेर मिक्स मोडलमा जान सक्ने परिस्थिति बन्छ कि बन्दैन होला? मैले एकदम यो लेम्यानको हिसाबले सोधेँ, यो क्वेसन छ। Thank you very much.
अब यसलाई अलिकति कन्क्लुजनमा पुर्याउनलाई मैले यहाँ मेजर मेजर आजको थिमसँग सम्बन्धित क्वेसनहरूमा हामी बढी जानुपर्छ जस्तो लाग्यो। अघि हाम्रो प्राइभेट सेक्टरको साथीले भने जस्तो म पनि त्यही भन्नेवाला थिएँ। आज हाम्रो यो द्विपक्षीय डिबेटको साना साना माइक्रो इस्युजहरूमा अल्झेर टु एन्ड थ्रो गर्ने सेसन चाहिँ यो होइन। त्यस कारण ती क्वेसनहरूलाई चाहिँ प्रकाशजीले अहिले एन्सर पनि दिनु परेन। त्यसको लागि अघि उहाँले भने जस्तै एउटा छुट्टै सेसन राख्नु र त्यसमा एनइए र आइपिपीको इस्युजहरूलाई चाहिँ छलफल गर्ने गरी अगाडि बढाउँला, नभए त्यो अलिक नेभर इन्डिङ हुन्छ कि जस्तो लाग्यो। यसले इस्युले इस्यु जन्माउने भएकाले त्यतापट्टि हामी नजाउँ भन्ने जस्तो लाग्यो। र अलिकति यो ओभरअल थिमसँग सम्बन्धित क्वेसनहरू चार पाँचवटा मैले नोट गरेँ, त्यसमा हामी छलफल गरौँ। एउटा कुरो चाहिँ हाम्रो माधवजीले होइन, यो प्राइस ओभरसुट हुन्छ, हामीले चाहिँ यसरी रिस्ट्रक्चरिङमा गयौँ भने र त्यो चाहिँ हामीले थेग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा एउटा राख्नु भएको छ। अर्को चाहिँ सन्तबहादुर पुन सरले, हामी सबैको गुरु हो उहाँ, उहाँको क्वेसनप्रति हामी कसरी जवाब दिन्छौँ, पास फेल के हुन्छौँ त्यो म भन्न सक्दिनँ, तर म ट्राई गर्छु। त्यसमा चाहिँ एउटा बिजुलीलाई स्ट्राटेजिक कमोडिटीको रूपमा भारतले जसरी हेरेको छ, what is Nepal stand on that, नेपालको आफ्नो चाहिँ के हो त भन्ने कुरा, र चाइनिज जुन अघि उहाँले त्यो सेन्टेन्स चाहिँ सुनाउनु भयो, which forms the border with India but doesn't have the power agreement, त्यसको जुन रेस्ट्रिक्सन छ त्यसमा हामीले कस्तो इनर्जी डिप्लोमेसी गरिरहेको छौँ, त्यसलाई त्यसको सोल्युसन कसरी खोजिरहेको छौँ, त्यसमा के हदसम्म म पनि नेगोसिएसन्समा धेरै लामो समयदेखि भएकोले अलिकति त्यो अनुभव मैले पनि राख्छु। र यो लास्टमा आएको question, export trade, internal consumption इत्यादिको कुराहरूमा मन्त्रालय किन मौन छ भन्ने कुरा यो छ र अध्यक्षले उठाएको कुरालाई त साथीहरूले एड्रेस गर्नुहुन्छ जस्तो लाग्यो मलाई। म छोटकरीमा राख्छु अनि अलिकति प्यानलिस्टहरूलाई टु the point आफ्नो आफ्नो कुरा राख्नलाई भन्छु। माधवजीले उठाएको कुरा चाहिँ एउटा इस्यु नै हो, रिस्ट्रक्चरिङको एउटा कन्सट्रेन्ट्सको रूपमा चाहिँ यो हुन्छ। गभर्मेन्टले सब्सिडाइज प्राइसहरू दिइरहेको हुन्छ। अहिले हाम्रो इलेक्ट्रिसिटीको ट्यारिफ भनेको मार्केट प्राइसै होइन, होइन? एनइएलाई चाहिँ घाटा परिपूर्ति गरिदिने, सरकारले सब्सिडी दिने, त्यो हिसाबको प्राइस भएकोले र त्यसलाई कम्प्लिटली मार्केटमा छोड्दा, कम्पिटेटिभ इन्भाइरोमेन्टमा छोड्दा त्यो केही हदसम्म ओभरसुट हुन्छ नि। त्यसलाई रेडी हुनुपर्छ हामी, त्यसको रिपर्कसनहरू, त्यसको इम्प्याक्टहरू एड्रेस गर्नलाई पनि सरकार रेडी हुनुपर्छ, होइन? र पछि चाहिँ बिस्तारै त्यसले जब कम्पिटेटिभ मार्केटमा चाहिँ एउटा अलिकति स्टेबिलिटीको रूप लिन्छ, बिस्तारै त्यो चाहिँ स्टेबल हुँदै जान्छ र त्यसमा हामी बानी पर्दै जान्छौँ। त्यो हिसाबले बुझ्नुपर्छ। एउटा त्यति मात्रै होइन, पोलिटिकल्ली पनि यो थेग्न गाह्रो छ, होइन? यो एउटा बिजुलीको प्राइस बढ्ने कुरो चाहिँ भोट ब्याङ्कको हिसाबले पनि पोलिटिसियनले रुचाउँदैन, जुन सुरुमा मार्केटमा छोडिदिएपछि बढ्छ, होइन? त्यसलाई चाहिँ हामीले त्यही हिसाबले रेडी हुनुपर्छ। र भारतमा, बङ्गलादेशमा पनि यो इस्युजहरू धेरै आएको अवस्था हो रिस्ट्रक्चरिङ भएको बेलामा। आदरणीय सन्तबहादुर सरले भनेको कुरामा चाहिँ म त 2016 साल 16मा त्यो मिनिस्ट्री अफ पावरमै थिएँ इन्डियाको 2016को गाइडलाइन आउँदाखेरि र त्यो गाइडलाइनमा फर्स्ट रियाक्सन मिनिस्ट्री अफ पावरमा त्यही नै दर्ज गरेका थियौँ हामीले कि यो गाइडलाइन चाहिँ पावर ट्रेड एग्रिमेन्टको स्पिरिटमा छैन र यसले व्यापक रूपमा परिमार्जन खोज्छ। हामी लगायत अरू चाहिँ छिमेकी राष्ट्रहरूको कमेन्टलाई यहाँहरूले एड्रेस गर्नुपर्छ भनेर हामीले त्यसपछि इन्डियाबाट आएपछि मलाई लाग्छ धेरै बुँदे कमेन्टहरू पठाएर उहाँहरूलाई बनाएर पठायौँ। त्यसपछि भुटानले पनि त्यसै गरी पठायो, बङ्गलादेशले पनि पठायो, 2018को गाइडलाइन आयो। त्यसमा धेरै पहिलेका इस्युजहरू, फर इक्जाम्पल 16को गाइडलाइनमा इन्डियाले इन्भेस्टमेन्ट गरेको प्रोजेक्टको मात्रै पावर लिन्छु भन्ने थियो, जो त्रिशुली देवीघाटको कुरा, होइन? ती हाम्रा अथवा छिमेकी राष्ट्रहरूका सबै कमेन्ट गएपछि एटलिस्ट प्राइभेट सेक्टरको ओनरसिप भएको पावर, नेपाल सरकारले बनाएको, चाइना बाहेकका अरूका, मैले नामै लिएँ यहाँ, आखिर सरले भन्नु खोज्नु भएको त्यही हो, होइन? र त्यो सेन्टेन्सले त्यसैलाई भन्छ, त्यो पाकिस्तानको छ, तर पाकिस्तानको हामीसँग त्यो किसिमको रिलेभिटी छैन अहिले भन्दाखेरि एटलिस्ट अहिले यति लिबरल भएर आएको छ कि त्यो 39 मेगावाटबाट सुरु भएको 2016 अनुसारको उसको ट्रेड चाहिँ अहिले चाहिँ हामीले करिब करिब 700-800 मेगावाटमा एप्रुभलको रूपमा ल्याएका छौँ। र यसमा एउटा कुरो मलाई लागेको सरसँग के सेयर गर्न चाहन्छु भने त्यो 39 मेगावाटलाई 800 मेगावाट पुर्याएको चाहिँ नेपाललाई नेबरहुड फर्स्ट भनेर फेभर गरेर होइन, त्यो इन्डियाको सिस्टमिक रिक्वायरमेन्टले गर्दाखेरि उसको एकदमै बढ्दो रिन्युएबलको जुन पेनेट्रेसन छ उसको सिस्टममा, त्यसले चाहिँ उसको सिस्टमलाई एकदमै भल्नरेबल पार्यो। उसको पिक म्यानेजमेन्ट चाहिँ एकदमै चाहिँ भल्नरेबल पारेर उसले चाहिँ नेपाल र भुटानको हाइड्रो पावर बढीभन्दा बढी लिनुपर्छ भनेर तदनुरूप गाइडलाइनहरू चेन्ज गरेर अलिकति लिबरल भएको हो।
अब जहाँसम्म चाइनिज इन्भेस्टमेन्टको कुरा छ र सर अप्पर तामाकोसी भन्नुभयो, त्यो अप्पर तामाकोसी जहाँ चाहिँ चाइनिज कन्ट्र्याक्टर इन्भल्भ भएको छ त्यस्तो प्रोजेक्टको पावर नलिने भन्ने अहिलेसम्मको गाइडलाइनमा प्रोसिजरमा काहीँ पनि छैन। अनरसिपको मात्रै कुरा छ त्यहाँ। यो अप्पर तामाकोसी त नितान्त नेपाल सरकारको अनरसिप हो, नेपाल सरकारको पैसा हो। पब्लिक प्रोक्युरमेन्ट एक्ट अनुसार त्यसको चारवटा कम्पोनेन्टमा त एउटा कम्पोनेन्टमा चाइनिज आएको हो, तिनवटा कम्पोनेन्टमा त इन्डियनै छन्। यो कुरा मैले बाइल्याटरल मिटिङमा वान टु वान इन्डियन सेक्रेटरीसँग पनि सेयर गरेँ कि this is our procurement act. यहाँ लन्डनको के अरे इङ्ल्यान्डको आए पनि, कोरियाको आए पनि, चाइनाको आए पनि, इन्डियाको आए पनि यो नेपाल सरकारको पैसा हो, यसो नगरिदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ त्यो गाइडलाइनमा प्रोसिजरमा होस् या नहोस् they have some sensitivities, sentimental issues with China. त्यो कारणले हामी चाहिँ इभन कन्ट्र्याक्टर भए पनि लिँदैनौँ भन्ने किसिमको कुराहरू गर्नुभयो। तर यहाँ अब सरलाई बढी थाहा छ, इभन अप्पर तामाकोसीको पावर पनि हामीले बेचिराखेकै छौँ होइन, इन्डियाले स्वीकृति नदिँदा नदिँदै पनि, किनभने त्यो कहाँ कुन चाहिँ पावर हाउसको बिजुली हो भनेर छुट्याउन सक्ने त्यसको हैसियत त छैन। इम्प्याक्ट कहाँ पर्छ भने अप्पर तामाकोसीले एप्रुभल नदिँदा 456 मेगावाट चाहिँ हाम्रो एप्रुभलको सिलिङमा आएन, त्यति नै हो। नभए उसले चेक गर्ने भनेको त्यो पावर प्लान्ट सञ्चालनमा छ कि छैन, बन्द छ कि अपरेसन छ, त्यति बाहेक होइन। त्यस कारण त्यो किसिमको अलिअलि कुरा त हामी गरिरहेका छौँ। तर मलाई के विश्वास छ भने सर, इन्डियाको सिस्टमिक रिक्वायरमेन्टले गर्दा र उसको सिस्टम भल्नरेबिलिटीले गर्दा भोलि यो अचम्म नहोला कि हामीलाई चाइनिज कन्ट्र्याक्टरको मात्रै त होइन, चाइनिज इन्भेस्टमेन्टकै पावर पनि ल्याऊ भनेर भन्ने दिन चाहिँ इन्डियाको आउँछ जस्तो लाग्छ। म चाहिँ त्यसमा आशावादी छु। मैले त्यति कुरो यसमा राख्न चाहेँ। र अब यो अघि मैले भने यो प्राइभेट सेक्टर र एनइएको इस्युजको बारेमा आजलाई त्यसलाई अलिकति डिफर गरौँ, त्यो पनि आवश्यक कुरा हो, तर त्यसलाई पछि गरौँला। अर्को चाहिँ अघि लास्टमा एकजना साथीले राख्नुभएको थियो एक्सटर्नल हाम्रो एक्सपोर्ट ट्रेड भर्सेस इन्टरनल कन्जम्सन। यसमा त मन्त्रालय त लागि परेको छ। अहिले नै पनि एउटा रिपोर्ट होइन, निर्यात स्ट्राटेजी र चाहिँ इन्टरनल कन्जम्सन कसरी बढाउने भनेर त पब्लिक भइसक्यो त होइन, त्यो पनि आइसक्यो। हामी मन्त्रालयमा हुँदैका बखत पनि त्यो इन्टरनल कन्जम्सनहरू कसरी बढाउने भनेर क्याबिनेटमै एउटा चाहिँ प्रस्ताव लगेर सायद के पास पनि गरे जस्तो लाग्छ। र त्योभन्दा इम्पोर्टेन्टली 2024मा वेक्सले पोटेन्सियल इन्टरनल कन्जम्सन बढाउने सेक्टर के के हुन्छन् भनेर 6वटा सेक्टरमा डिफ्रेन्ट टाइम फ्रेममा 30, 40, 50 को टाइम फ्रेमको यति यति कन्स्ट्रक्सन एक्टिभिटिजमा यति चाहिँ पावर युज हुनसक्छ, ट्रान्सपोर्टेसनमा यति हुनसक्छ, घरायसीमा यति हुनसक्छ भनेर एउटा कम्प्रिहेन्सिभ रिपोर्ट वेक्सले निकालेको छ। र त्यो पनि त्यो विद्युत खपत स्ट्राटेजी बनाउन होइन, त्यसमा त्यो पनि युज भएको छ भन्दा मन्त्रालयले चाहिँ यो निर्यात स्ट्राटेजी र इन्टरनल कन्जम्सनको वर्कआउट चाहिँ गरिरहेको छ। त्यसमा थप परिमार्जन गर्ने, त्यसलाई अलिकति कङ्क्रिटाइज गर्ने। अहिले मैले पनि मन्त्रालयमा मन्त्रीहरूलाई सजेसन के गर्दैछु भने 10 वर्षमा 10,000 मेगावाट भनेर इन्डियासँग हामीले एग्रिमेन्ट गऱ्यौँ, त्यसको एउटा कङ्क्रिट एक्सन प्लान चाहियो होइन। ओभर the years कुन कुन वर्षमा कति कति जेनेरेसन, कति कति लोड, कति कुन समयमा सरप्लस हुन्छ, कति एक्सपोर्ट गर्न सक्छौँ, त्यो अनुसार बाइलेटरल मिटिङमा फ्लोट गराउँदा उहाँहरूलाई चाहिँ मार्केट कहाँ कहाँ हुनसक्छ त्यो लिउँ न, अनि त्यसलाई इम्प्लिमेन्ट गर्नपट्टि लागौँ भन्ने कुराहरू पनि राखिएको छ। र अर्को कुरा चाहिँ अब अघि मैले भन्न छुट्याएको सत्यबहादुर सरको जुन स्ट्राटेजिक कमोडिटीको कुरामा चाहिँ हामीले पनि अब प्राइभेट सेक्टरलाई चाहिँ पावर ट्रेडमा ल्याउने भन्दै गर्दा र इन्डियासँग यो B2B, G2G सबै मोडमा यो क्रिसक्रस एरेन्जमेन्टमा चाहिँ पावर ट्रेड गर्दै गर्दा नेपालको आफ्नो पनि क्रस बोर्डर ट्रेड गाइडलाइन्स बनाउनु पऱ्यो हामीले। इआरसीले त्यसमा पनि केही न केही वर्कआउट गरिरहेकै अवस्था हो। त्यो भनेको मतलब इन्डियासँग कन्फ्लिक्टिङ हुने गरी हामी बनाउँदैनौँ, किनभने major hub, major load center त्यही हो। तर हाम्रो पनि cross border power trade private सेक्टरलाई कसरी मेन स्ट्रिममा ल्याउने, हाम्रो क्लियरेन्स प्रोसेसहरू के हुने, हाम्रा स्ट्राटेजिक त्यस्तै इन्ट्रेस्ट छन् भने त्यसलाई पनि त्यो गाइडलाइनमा राख्ने हिसाबले हामीले पनि त्यो बनाउनु पर्नेछ र बनाउने गृह कार्य सुरु गर्नु छ सर। हस्।
किन होइन, दिनेशजीले you are very hopeful र हामीले पनि बनाउनु पर्यो भनेर जुन चाहिँ भन्नुभयो नि, मेरो ऊ चाहिँ क्वेसन चाहिँ हाम्रो प्राइम मिनिस्टरले आँप बोकिदिए नि होइन, के भयो आँपको बदला?
चिया बोकिदियो। Should we still be hopeful हाम्रो उसहरूले काम गर्छ त भनेर? I think यो उसहरूमा अनलेस एन्ड अन्टिल त्यो अर् हटनले भनेको त्यो लार्ज नेसन छ, unless you have a good trust, एकदम त्यो ट्रस्ट नभइकन यसरी त्यो 12,000 मेगावाटमा फसेर कसले उ गर्ने? It's not NEA, it's the general public, the government ऊ छ, प्राइभेट सेक्टर मात्रै होइन। त्यो 1 रुपियाँमा ले भनेर भोटेकोसीमा भने जस्तै 1 रुपियाँमा ले भनेर एनइएले भन्दाखेरि दिनै पर्यो उसमा भनेर, that's why we are leading. मेरो भनाइ त्यसमा चाहिँ अलिकति केयरफुल हुनु पर्यो, स्ट्राटेजिक नेसनल इकोनोमिक।
इन्ट्रेस्ट एकदम ठिक छ सर, एकदम हजुरको सजेसन welcome. हामीले पनि त्यस्तो किसिमको गाइडलाइन पऱ्यो, नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्दै गरी बनाउनु पऱ्यो। तर सरसँग एकदम रिजोनेट म केमा भयो भने India is the only market we are hopeful to, र उसलाई बिच्क्याएर उसलाई चाहिँ त्यो गरेर हामीलाई फाइदा छैन। ट्याक्टफुल नेगोसिएसन मार्फत त्यसलाई युटिलाइज गर्नुपर्छ, त्यसरी हाम्रा स्ट्राटेजी गाइडलाइन्सहरू बन्नुपर्छ भन्ने नै निष्कर्ष मेरो पनि हो। अब यति भनेर केही दुई तिनवटा क्वेसन चाहिँ फेसबुकमा पनि आएका मैले राखिदिएर हाम्रो प्यानलिस्टजीहरूलाई छोटो छोटोमा म चाहिँ भन्न आग्रह गर्छु।
त्यो एमएमआर सर पढ्दैन पढ्दैन, त्यो आइसक्यो आइसक्यो
करिब करिब
सर, आइसक्यो आइसक्यो सर।
आइसकेको छ।
इनर्जी मिक्सको कुरा अलिकति।
सागर धरेलजीले प्राइभेट सेक्टरको पार्टिसिपेसन ट्रान्समिसन डिस्ट्रिब्युसनमा हुनुपर्छ भन्ने कुरा आएको छ होइन। त्यस्तो कुराको रिपोर्ट चाहिँ पब्लिक डोमेनमा आएको छ कि छैन,
गयो दिँदै गयो, यहाँ बाहिर जाने बेला टक्कै दिने भयो हो।
अथवा त्यस्तो किसिमको केही अध्ययन भएको छ कि छैन र त्यो चाहिँ पब्लिक डोमेनमा आएको छ कि छैन भन्ने कुरा गर्नुभएको छ। अब त्यस्तो किसिमको अध्ययन गरेर प्रतिवेदनै आएको सम्झना मैले गरेको चाहिँ एउटा मलाई थाहा छ।
नफु यहाँ बस्छ, यहाँ बस्न नपुग्यो।
जस्तो पावर ट्रेडमा प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने भनेर मेरो संयोजकत्वमा एउटा पावर ट्रेड टास्क फोर्सको रिपोर्ट बनाएको छ, त्यसलाई इम्प्लिमेन्ट गराउने प्रोसेसमा छ त्यो। अब अरू त्यस्ता अध्ययनहरू मलाई लाग्छ मैले थाहा पाएको छैन, छन् भने अलि साथीहरूले सेयर गर्नुहुन्छ। अर्को सागर धरेलजीले खर्क सरसँग एउटा एग्रिमेन्ट राख्नु भएको छ। एकदम खर्क सरले भनेको कुरा म पूर्ण सहमत छु, तर त्यो किसिमको फेज वाइज जुन transitional steps of power sector reform छ ती चाहिँ के के हुन्छन् कम्प्लिट अनबन्डलिङभन्दा अगाडि होइन। जस्तो लोड डिस्प्याच सेन्टरले इन्डिपेन्डेन्टली काम गर्न थाल्नुपर्छ कि अथवा इन्डिपेन्डेन्ट रिपोर्टिङ गर्न थाल्नुपर्छ कि इन्डिपेन्डेन्ट सिस्टम अपरेसनको लागि कस्तो रोल खेल्नुपर्छ, यी बारेमा के भइरहेको छ भनेर उहाँले एउटा क्वेसन गर्नुभएको छ। र अर्को चाहिँ उहाँकै मात्रै छन् जस्तो छ क्वेसन, एनइएले यो बारेमा त्यो ट्रान्जिसन म्यानेजमेन्टको अथवा ट्रान्जिसनल सेक्टर रिफर्मको बारेमा कङ्क्रिट स्टेप्सहरू चाहिँ के के लिएको छ भन्ने कुराहरू राख्नु भएको छ। र निरज कोइरालाजीले पावर सेक्टर रिफर्मको कन्टेक्समा इनर्जी मिक्सको चाहिँ जुन इनर्जी मिक्सको इस्यु छ, इनर्जी मिक्सले जुन यो सेक्युरिटीमा रिलायबिलिटीमा प्रस्पेरिटी ल्याउँछ भनेर त्यसलाई चाहिँ कसरी अघि बढाउने होइन भन्ने कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। मोरलेस यति क्वेसनहरू छन् होइन। अब यिनीहरूलाई चाहिँ सबैले एड्रेस गर्नैपर्छ, बोल्नैपर्छ भन्ने भएन, केही आफ्नो यसमा रेस्पोन्ड गर्नु छ भने छोटो छोटोमा अब सक्नतिर लागौँ होला। Thank you.
अलिकति यहाँ यो छलफलमा एउटा चाहिँ मैले भन्नै पर्यो, म पनि इकोनोमिक्सको विद्यार्थी हो। पुरानो थ्योरीको कुरा आयो कि supply creates its own demand भने जस्तै हामीले उत्पादन गरेपछि बिजुली किनिदिनै पर्छ भारतले भन्ने सिद्धान्तबाट हामीले तर्नु पऱ्यो। तर अब मोडर्न थ्योरी चाहिँ के हो भने बजार हेरेर वस्तु उत्पादन गर्ने हो। त्यसैले त्यो गाइडलाइन छ भने त्यो गाइडलाइनको फ्रेमवर्कभित्र रहेर उत्पादन गर्नु पर्यो, बिक्री त भइहाल्छ, बजार त छ नि। त्यसैले त्यो कुरा चाहिँ हामीले मोडर्न इकोनोमिक थ्योरी अपनयन गर्नु पऱ्यो जस्तो मलाई लाग्छ, पहिलो कुरा। दोस्रो, अघि कुरा उठ्यो टेकर पे पिपिए कसको हो भनेर, त्यो नेपाल सरकारले गरे हो निर्णय। 10 वर्षमा 10,000 मेगावाट बनाउने, त्यहाँ सोलरको कति गर्ने, पिआरआर कति गर्ने, आरओआर कति गर्ने, स्टोरेज कति गर्ने भन्ने त्यही नै छ। त्यसैले त्यो नेपाल सरकारले र हाम्रो पिपिए नेपाल सरकारको 10 वर्षमा 10,000 15,000 मेगावाटको सिलिङभित्र भएर अड्केको हो। पिपिए नेपाल विद्युत प्राधिकरणले मात्रै अड्काएको होइन, गएको वर्ष टेक एन्ड पे भन्ने बजेटमा आएर फेरि अड्काएको थियो। त्यसैले यो नेपाल विद्युत प्राधिकरण चाहिँ एउटा इम्प्लिमेन्ट गर्ने एजेन्सी हो कि विद्युत प्राधिकरणले सबै हामीले गरे हो भन्ने होइन, उस नेपाल सरकारले गरे हो। त्यसैले नेपाल सरकारको रिस्क हो। सरकारले आफ्नो रिसोर्सेसको युटिलाइजेसनबाट सरकारको लक्ष्य छ नि 10 वर्षमा 30,000 मेगावाट बनाउने, 10-15,000 मेगावाट स्वदेशमा खपत गर्ने, 15,000 मेगावाट बिक्री गर्ने, त्यसबाट वैदेशिक मुद्राको आर्जन गर्ने, रोजगारी सिर्जना गर्ने, ग्रामीण अर्थतन्त्रको विकास गर्ने, अर्थतन्त्रको इकोनोमीको मोडर्नाइजेसन गर्ने, यो सबै चिज छ नि त। त्यसैले बिजुली उत्पादन केवल बिजुली उत्पादन र व्यापार मात्रै होइन नि, ओभरअल इकोनोमिक डेभलपमेन्ट हो। यसमा एज अ प्राइभेट सेक्टर हामी पनि एउटा इम्प्लिमेन्ट गर्ने एजेन्सी हौँ, एज अ एनइए एउटा इम्प्लिमेन्ट गर्ने एजेन्सी हो। आज एनइएले अघि मैले भने एनइएले सबै कुरा गरेका छ नि, उत्पादन, प्रसारण, वितरण, व्यापार। हामी उत्पादन मात्रै गरेका छौँ। अघि मैले भने नि यो मोनोपोलिस्टिक मार्केट हो हाम्रो पर्सपेक्टिभमा, त्यसैले यसलाई लिबरल गऱ्यौँ। उत्पादन, प्रसारण, वितरण, व्यापारमा अहिले एनइएले अघि त्यत्रो रिस्क देखेको छ, त्यो रिस्क सेयर गऱ्यौँ भने नि त हामीले। त्यसले हामीले सरकारलाई पनि हामी सरकारसँग साझेदार गर्न चाहन्छौँ। त्यसैले आज अघि भन्नु पनि एनइएले सबै रिस्क टेक गरिदिएको कारणले तपाईँले नाफा कमाउनु भन्नु पनि, हामीले विद्युत उत्पादन गरिदिएको कारणले लोड सेडिङ हुन्थ्यो भने एनइएले नाफा कमाएको नि त भन्न सकिन्छ यस्तो तर्कबाट। त्यसैले यस्तो तर्कमा होइन, हामी सबै देशको नागरिक हौँ। अघि मैले भने यो रिफर्म भनेको के हो भने अवसरको विस्तृतीकरण हो। भनेपछि उत्पादनमा भएको अवसरलाई व्यापारमा, प्रसारणमा, क्रस बोर्डर ट्रेडमा विस्तृत गरौँ भनेको हो नि त। त्यसैले यसलाई यसरी हेर्नुपर्छ। त्यसैले एनइएको भाग खुस्न आएको भन्ने होइन कि।
हुन्छ,
त्यसैले मैले अब लास्टमा एट लास्ट म के भन्छु भने यो पावर सेक्टर रिफर्मको कुरा हो, लार्जली अब एनइएको कुरा होइन। अब हाम्रो के धिताल सर यहाँ हुनुहुन्छ होइन, धिताल सरले पनि भन्नु सक्नु भएन के, गोकर्ण सर हुनुहुन्छ होइन,
म त बाहिरको मान्छे कहाँ
होइन। मैले के भने विद्युत नियमन आयोगको अधिकार क्षेत्राधिकार छ, रेगुलेटर लाइसेन्स एउटाले दिन्छ, रेगुलेसन अर्काले गर्छ, यस्तो रिफर्म हुँदैन।
बोले होइन।
अब लाइसेन्स डिओइडीलाई विद्युत नियमन आयोगको मातहतमा रहेर लाइसेन्सिङ पनि गर्नुभयो, अनि मात्रै राष्ट्र ब्याङ्क जस्तो, अनि मात्रै बिमा समिति जस्तो रेगुलेटर हुन्छ के। यो रेगुलेटर पूर्ण रेगुलेटर होइन। त्यसैले अब रिफर्मको कुरा गर्ने हो भने त्यो लेभलको रिफर्मको कुरा गरौँ कि। अब सरहरू पनि डराएर मन्त्रालय रिसाउँछ कि, अब गोपाल सर यहाँ डिजी हुनुहुन्छ उहाँ रिसाउनुहुन्छ कि भनेर लाइसेन्स चाहिँ इआरसीले दिने भन्ने होइन नि। मैले म एज अ प्रोफेसनल्ली बोल्ने हो भने त अबको रिफर्म चाहिँ कस्तो हुनुपर्छ भनेर बोल्ने हो नि त। त्यसैले अबको रिफर्म हामीले 49मा गरेको एउटा रिफर्मबाट अब कति वर्ष भयो, 30 वर्ष, 35 वर्ष हुन लाग्यो। अब 35 वर्ष पछाडिको रिफर्म नेक्स्ट लेभल रिफर्म सोचौँ न। त्यसैले त्यो नेक्स्ट लेभलको रिफर्ममा मैले भनेको अब हिजोको 46भन्दा अगाडिको स्थिति रहेन, 46 पछाडि अब यो 82-83 पछाडि छ नि, यो नयाँ सरकार आएको छ नि, यो सरकार पछाडि हिजोको स्थिति रहँदैन, हामी त्यो लेभलको तयारी गरौँ भन्छु म चाहिँ।
हस्, thank you, thank you. सफिसियन्टली एन्सर आइसक्यो। अब अरू क्वेसन जन्मिन्छ, यसलाई यति रोकौँ। रेखाजी के छ भने भन्नु।
म दुईवटा कुरा मात्र, एउटा चाहिँ अघि पनि कुरा आयो होइन, हामी यदि इन्डियाको लागि हामी चाहिँ सेलर हो, बायर चाहिँ इन्डिया हो भने जहिले पनि तपाईँ पसलमा जानुहोस्, जहिले पनि बायरकै सेल हुन्छ क्या, त्यो कुरा हामीले बुझ्न जरुरी छ। तर एज अ सेलर हाम्रो नेगोसिएसन स्किल, डिप्लोमेटिक रिलेसनसिप चाहिँ बढाउनु पर्छ र I think गभर्मेन्टले त्यो कोसिस गरिरहेको छ र हरेक वर्ष हाम्रो पावर ट्रेडको क्यापासिटी पनि बढिरहेको छ। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ यो डिमान्डको कुरामा अहिले पनि हाम्रो electricity consumption total energy mix भन्छुमा चाहिँ हाम्रो अराउन्ड 8-9% मात्र छ, बाँकी चाहिँ ओभर 90% चाहिँ हाम्रो अदर रिन्युएबल्स छ र त्यसले चाहिँ इलेक्ट्रिसिटीले रिप्लेस गर्न सक्ने क्यापासिटी क्षमता पनि छ। र अहिले नै इन्टरनल डिमान्ड हेर्ने हो भने अहिलेको हाम्रो पेट्रोलियम प्रडक्ट कन्जम्सन सबै हेर्ने हो भने अराउन्ड 25,000 मेगावाट इनर्जी कन्जम्सन त छ त हाम्रो देशमा, भनेपछि त्यसलाई रिप्लेस गर्नु पर्यो। अघि सरले भन्नुभयो रेकले डिमान्ड स्टडी गरेको छ, एनइएले डिमान्ड स्टडी गरेको छ, तर त्यो चाहिँ एकदमै हाई लेभलको डिमान्ड स्टडी छ क्या। र मलाई लागेको कस्तो छ भने अहिले पनि एनइएको ट्रान्समिसन लाइनहरू हेर्दाखेरि सबै ओभर युटिलाइज त छैन नि, कतिवटा transmission line distribution network under utilize छ। I think त्यो डिस्ट्रिब्युसन नेटवर्क अन्डर युटिलाइज भएको ठाउँमा चाहिँ त्यहाँनिर कसरी इनर्जी डिमान्ड बढाउन सकिन्छ त्यतातिर ध्यान दिने हो कि हामी भनिरहेको ट्रान्समिसन डिस्ट्रिब्युसन बोटलनेक छ, हो धेरै ठाउँमा छ, तर कतिवटा अन्डर युटिलाइज पनि छ, त्यो चाहिँ हामीले बिर्सिनु भएन। र त्यो ठाउँमा कसरी बढाउन सकिन्छ एउटा हेर्नु पर्यो। अर्को चाहिँ मलाई I don't know Nepal गभर्मेन्टले चाहिँ कसरी हेरेको छ, हरेक ठाउँमा एनइएको लाइनै पुऱ्याउनु पर्छ भन्ने छैन क्या। डिस्ट्रिब्युटेड रेन्युएबल इनर्जी एइपिसीले गरिरहेको छ, गाउँमा गाउँ रीतिले छ, पावर डिमान्ड एकदमै कम छ, त्यो पनि ट्रान्समिसन लाइनै लानुपर्छ भन्ने जुन चाहिँ छ नि हाम्रो थिङ्किङ प्रोसेस, त्यसलाई पनि अलिकति पोलिसी लेभलदेखि लिएर एन्ड युजर लेभलसम्म पनि चेन्ज गर्नुपर्छ कि, किनभने हामीलाई चाहिने त इनर्जी इलेक्ट्रिसिटी हो नि त, हामीलाई चाहिने त्यो हाइड्रो पावर होइन, सोलर होइन। एज ए कन्ज्युमर त मलाई सोलरबाट बिजुली आओस् कि हाइड्रो पावरबाट बिजुली आओस् कि अथवा बायोमासै बालेर बिजुली आओस्, त्यो मतलबको कुरा भने मलाई चाहिने भनेको रिलायबल इलेक्ट्रिसिटी भएर छ भने पनि किन मलाई त्यो बिजुलीको पोल र ट्रान्समिसन लाइन चाहियो, I don't understand होइन। त्यो चेन्ज इन मेन्टालिटी हुन्छ नि, अन्डरस्ट्यान्डिङमा पनि त्यसमा पनि काम गर्नुपर्ने चाहिँ देखिएको छ। र विशेष गरेर अहिलेको लागि भनेको छ अनयुटिलाइज ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन नेटवर्क कहाँ छ, त्यहाँ चाहिँ इलेक्ट्रिसिटी डिमान्ड कसरी बढाउन सकिन्छ, I think त्यो अलिकति इन्टर एजेन्सी कोलाबोरेसन पनि चाहिन्छ जस्तै लाग्छ। किनभने एइपिसीले पनि डिमान्डमा काम गरिरहेछ, एनइए पनि गरिरहेछ, अरू संस्थाहरू अस्ति मिनिस्ट्री अफ इन्डस्ट्रीमा पनि गएँ होइन, त्यहाँ पनि उनीहरू वर्ल्ड ब्याङ्कसँग मिलेर यो तपाईँको डिजेलको बोइलरलाई चाहिँ इलेक्ट्रिकल बोइलरमा कन्भर्ट गर्ने भन्दै थियो। अनि वर्ल्ड ब्याङ्कको सहयोगमा उहाँहरूले 400 बोइलर रिप्लेसमेन्ट छ, तर त्यही एरियामा 1700 अथवा कति त्योभन्दा बढी डिमान्ड छ, त्यसलाई चाहिँ कसरी मिट गर्ने होला भन्ने क्वेसन छ। त्यो भएर अलिकति गभर्मेन्टको विभिन्न एजेन्सिजहरू पनि कोअर्डिनेट गरेर त्यो डिमान्डलाई कसरी मिट गर्न सकिन्छ त भनेर पनि हेर्नु पऱ्यो। किनभने केही पनि केही नभए एउटा डिजल सानोभन्दा सानो पनि तपाईँको 50 किलोवाटदेखि 100 किलोवाटको हुन्छ भने त्यही तपाईँको डिमान्ड चाहिँ जेनेरेट हुन सक्ने पोटेन्सियल चाहिँ छ। Thank you.
Thank you, thank you. Dharkaji, केही स्पेसिफिक इस्यु छ र छोटोमा?
मसँग चाहिँ जोडिएका रिलेभेन्ट चाहिँ तिनवटा क्वेसन छन् सर। एउटा क्वेसन चाहिँ पिपिए हुने कि नहुने, एन्सर त म दिनै पर्छ होइन।
यसपछि टोकन
अर्को क्वेसन भनेको चाहिँ अर्को क्वेसन भनेको हाम्रो चाहिँ त्यो इनर्जी मिक्स या मतलब हामीले चाहिँ कुन रेसियो चाहिँ एडप्ट गरिरहेको छौँ त्यो त्यसमा मैले अलिकति भइरहेको प्रोभिजनमा चाहिँ मेरो रिजर्भेसन भएर म त्यसमा बोल्ने। अर्को चाहिँ सरले सन्दर्भ सरले चाहिँ उठाउनु भएको चाहिँ अप्पर तामाकोसीको होइन, पहिला त्यसको एन्सर दिइहाल्छु। अप्पर तामाकोसीको चाहिँ त्यो चाहिँ पहिला क्यान्सल भएको हो, तर हामीले फेरि प्रयास गर्दैछौँ है सर। त्यो एउटा सिएसँग छलफल गरेर फेरि प्रयास गर्दैछौँ। Let us see, let us hope positive. म चाहिँ यो पिपिए हुने कि नहुने भन्ने कुराको चाहिँ अलिकति एन्सर दिन चाहन्छु। हामीले यो भनेको छैनौँ, मैले हामी किन एउटा लिमिटेड प्रश्नको उत्तर पनि लिमिटेड दिनुपर्ने भएर धेरै कुरा बोल्न पाइएन, त्यो भएर अलिकति धेरै कुरा छोड्न खोजेको कुरा पनि छोडियो अघि चाहिँ होइन। तर पिपिएको कुरामा चाहिँ वास्तवमा चाहिँ हामीले यो अहिलेको बजेटले पनि भनेको छैन कि मतलब चाहिँ पिपिए नगर्ने भनेको छैन, पिपिए गर्ने भनेको छ, तर एकदमै सन्तुलित तरिकाले चाहिँ वास्तवमा त्यो बजेट आएको देखिन्छ। एउटा छ बिलो 10 मेगावाटसम्मको त्यो बजेटले बोलेकै कुरा हो। अर्को भनेको चाहिँ हामीले वेट सिजनको चाहिँ कम्पिटिटिभ रेटमा चाहिँ लिने भनेको चाहिँ किन होला भन्नेको उसको एन्सर चाहिँ म दिन चाहन्छु। जसरी हामीले चाहिँ 2200 मेगावाट अघि मैले कुरा गरेँ, हाम्रो चाहिँ अहिलेको डिमान्ड छ, हाम्रो चाहिँ जसरी चाहिँ जेनेरेसन बढिरहेको अवस्था छ। अहिले हेर्नु भने ड्राई सिजनमा इनर्जी कन्ट्रिब्युसन हेर्ने हो भने वास्तवमा आरओआरको कन्ट्रिब्युसन चाहिँ 45% छ। हामीले जुन चाहिँ गाइडलाइन के भन्छ 45% आरओआर, त्यसपछि पिआरओआर चाहिँ 30% र अनि 25% चाहिँ स्टोरेजको छ कि। अब त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि स्टोरेजको अलिकति रेसियो चाहिँ बढाउनु पर्ने देखिन्छ, त्यो चाहिँ 35मा लगाउनु पर्ने देखिन्छ। आरओआरको चाहिँ 45%बाट घटाउनु पर्ने देखिन्छ, 35मा छ। पिआरओलाई चाहिँ कन्सटेन्ट राख्दा पनि अलिक प्रब्लम छैन, इनर्जी मिक्समा त्यसै जाँदा उपयुक्त हुन्छ। हामीले त्यो सुझाव पनि दिइसकेका छौँ। अब रह्यो भन्दा चाहिँ किन त हामी ड्राई सिजनको इनर्जी हामी कन्फिडेन्ट छौँ बेच्नको लागि, किन चाहिँ वेट सिजनको चाहिँ कन्फिडेन्ट छैन भन्दाखेरि चाहिँ अहिलेको आरओआरकै हामीले एउटा एभरेजिङ गरेका थियौँ कि को प्लान्टलाई लिएर हेर्दा 31.5%को जेनेरेसन हुँदो रहेछ ड्राई सिजनमा। हामी इन्डिपेन्डेन्ट चाहिँ हुन सक्दैनौँ। हामी इन्डिपेन्डेन्ट किन हुन सक्दैनौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ 15,000 मेगावाट चाहिँ उत्पादन के 15,000 मेगावाटको डिमान्ड भयो भने चाहिँ 45,000 मेगावाट चाहिँ उत्पादन चाहिँ जेनेरेसन चाहिँ चाहिँदो रहेछ यदि ड्राई सिजनमा चाहिँ टोटल हामीले मिट गर्ने, इन्डिपेन्डेन्ट मिट गर्ने हो भने। नभए हामी सधैँ अरू इन्डियासँग या मतलब चाहिँ अरू कन्ट्रीसँग चाहिँ रिलाइ भइराख्नुपर्ने अवस्था चाहिँ भइरह्यो। अनि यो इन्डिपेन्डेन्सीमा चाहिँ हामीले आफ्नो कन्फिडेन्स लेभल बढाउँदै जानको लागि ड्राई सिजनमा चाहिँ हामीले चाहिँ पोस्टेड रेटमै किन्न सकिन्छ, तर वेट सिजनमा चाहिँ कम्पिटिसन किन गर्नु पऱ्यो भन्ने क्वेसन आउला। किन भन्दाखेरि इन्डियाको एभ्री इयरको चाहिँ त्यो टारिफ हेर्ने भने चाहिँ जुन चाहिँ मतलब चाहिँ आइएसको रेट हेर्नु भने चाहिँ उहाँको 14देखि 15%को दरले चाहिँ घटिरहेको डिक्लाइनिङ अर्डरमा छ एभ्री इयर। मैले एउटा ट्रेडरसँग सोधेको थिएँ कि यो यस्तै बस्छ, तर उसले एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यो कहिले चाहिँ एस सेपमा जान्छ, यो यही चाहिँ बस्दैन, एस सेपमा जान्छ, तर चाहिँ केही समय चाहिँ यस्तै जान्छ भन्थ्यो उसले है। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो प्रिडिक्ट गर्न नसक्ने कुरा भनेको इन्डियामा पावर सेल गर्नको लागि त्यहाँको रेट कति बस्छ भनेर हामीले चाहिँ ड्राई सिजनको चाहिँ खपत गर्न सक्छौँ, प्रब्लम भएन, केही चाहिँ रिस्क लिन्छ, केही चाहिँ एक्सपोर्ट गरेर पनि हामीले ब्यालेन्स गर्न सक्छौँ। तर वेट सिजनको चाहिँ इनर्जीको लागि चाहिँ धेरै मात्रा स्पिल हुने भएको भएर इन्डियामै बढी डिपेन्डेन्ट हुनुपर्ने भएको भएर इन्डियासँग पावर बेच्न नसकिने होइन, पावर बेच्न सक्छौँ, तर उसले भनेको मागेको रेटमा दिन सक्ने हामीले चाहिँ पोजिसन बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति कम्पिटिसन गऱ्यो भने मलाई चाहिँ कन्फिडेन्स हो कि 4 रुपियाँ 80 पैसाको चाहिँ दर रेट अहिले चाहिँ कुनै न कुनै रूपमा 3 रुपियाँ 50 पैसा, 3 रुपियाँको आसपास चाहिँ आउँछ। वेट सिजनको माथि हेर्ने भने आउँछ भन्ने मेरो कन्फिडेन्ट लेभल हामीले एउटा एनालाइसिस गरेर हो है, आउला भोलि दिन हामी हेर्छौँ, त्यसमा कम्पिटिसनमा जान्छौँ। गभर्मेन्टले लिएको यो नीतिलाई चाहिँ म एप्रिसिएटै गर्छु, यसलाई एप्रिसिएटै गर्छु। यो चाहिँ एउटा पार्ट भयो। पिपिए चाहिँ हामी गर्दै जान्छौँ, तर कसरी गर्छौँ भन्दाखेरि चाहिँ जस्तो हामीलाई चाहिँ 31 32सम्मलाई चाहिँ पुग्ने पावर चाहिँ 12,000 मेगावाटको जुन छ त्यो चाहिँ हामीलाई पुग्छ, तर त्यस पछाडिको चाहिँ पुग्दैन। त्यसपछि फेरि हामीलाई चाहिँ अलिकति डेफिसियन्ट हुन थाल्छ। अनि जस्तो कुनै 33, 34को लागि मानौँ 1000 मेगावाट चाहियो होला, 34, 35को लागि अर्को 1000 मेगावाट, 1500 मेगावाट चाहियो भने हामी चाहिँ एकैपल्ट के गर्छौँ भने 3000 मेगावाटको हाराहारीमा चाहिँ कम्पिटेटिभ रेट चाहिँ पब्लिस गर्छौँ। त्यसरी चाहिँ हामी चाहिँ गर्दैछौँ, हाम्रो स्ट्राटेजी हो। तर कुनै दिन फेरि हामी के गर्दैछौँ भने इन्डियालाई पावर मानौँ उहाँहरूले लङ टर्म पिपिएको लागि हामीले डिमान्ड गर्नुभएको छ। मलाई अस्ति पिटिसीले मात्र चाहिँ एउटा रिक्वेस्ट राख्नु भएको थियो, प्रपोजल राख्नु भएको थियो, कम्तीमा चाहिँ 15देखि 25 वर्षसम्मको चाहिँ हामीलाई चाहिँ लङ टर्म पिपिए चाहिँ चाहिएको छ 500 मेगावाटलाई भनेर। यदि त्यसरी 500 मेगावाट अर्को 500 मेगावाट हामी चाहिँ लङ टर्म पिपिए गर्दै गयो भने हामी त्यही अनुपातमा चाहिँ यो नयाँ पिपिए खोल्दै पनि जान्छौँ। एउटा तपाईँहरूको लागि पनि एउटा जानकारी होस् भन्ने हिसाबले म यो सेयर गर्न चाहेँ। धन्यवाद।
Thank you Narendra, clear रेस्पोन्सको लागि। अब गोकर्णजी केही छ भने स्पेसिफिक प्लिज।
एकै मिनट, मैले धेरै कुरा आइसकेको छ वास्तवमा। मैले अन्तिममा चाहिँ अब यो नेपाल विद्युत प्राधिकरणलाई चाहिँ वास्तवमा निकै गाह्रै टास्क छ क्या। यो व्यापारिक सिद्धान्त अवलम्बन गर्दै सरकारले भनेको मानेर काम गर्नुपर्नेछ भनेको अलिकति गाह्रै भने कानुन नियममा चाहिँ सरकारले जे जे भन्छ सबै गर्नुपर्ने, त्यही व्यापारिक सिद्धान्त पनि अवलम्बन गर्ने भनेपछि व्यापारहरूलाई पनि सरहरूले सुनाउनु भयो, त्यो भनेको छ। तर जे भने पनि नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको कम्पनी भनौँ न संस्था हो, यसको मालिक सरकार नै हो। त्यही भएर यो टाट पल्टी के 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 शब्द यहाँ आयो त्यो रेकर्डमा राखिराख्नु पर्दैन जस्तो लाग्छ मलाई, किनभने यो सरकारकै इन्टिटी हो। सरकारले कै उसमा चाहिँ कोअर्डिनेसनमा चाहिँ नेपाल विद्युत प्राधिकरणले जे गरेको छ सरकारसितै सरसल्लाह र समन्वयमा गरेको छ भन्ने कुरा एउटा क्लियर गर्न चाहन्छु। पिपिएको बारेमा तर्क सरले धेरै क्लियर गरिसक्नुभयो, मैले थप भनिनँ। जहाँसम्म यो लाइसेन्सको कुरा छ, यो लाइसेन्सको मोडालिटी वास्तवमा यो संसारमा कमै ठाउँमा होला नि त, first come serve first serve भन्ने त हुन्छ होला। तर अब कस्तो भयो भने 49मा जति बेला विद्युत ऐन आयो, कानुन आयो नि, निजी क्षेत्रलाई आह्वान गर्दाखेरि सुरुमा त बोलाउनै पर्थ्यो प्रवर्तकज्यूहरूले चाहिँ 250 रुपियाँमा लाइसेन्स पाइन्छ, आउनुहोस् बनाउनुहोस् भन्नु पर्थ्यो। किनभने त्यति बेला पिपिए पनि थिएन, 55सम्म त पिपिएको थिएन, कोही आउनुहुन्न थियो। जब पिपिएको बाटो खुलो भनौँ न मार्केट खुलो, अनि त्यसपछि बिस्तारै बिस्तारै यो फ्लो बढ्दै गयो। अहिले त यति बढ्यो कि 39,000 मेगावाटका हामीले लाइसेन्स दिइसक्यौँ, 7,000 मेगावाटका दरखास्त छन् हामीसँग। अहिले नयाँ सरकार आएपछि अलिकति क्योर नोटिस जारी गरेर मात्रै गरौँ, यो लाइसेन्स मात्रै हामीले अब कानुन बमोजिमै दिएको हो, दिन त यो कसैको गल्ती होइन। एकजना सरले भन्दै हुनुहुन्थ्यो कि कसको के हो भन्ने, यो कानुनले जे भन्यो त्यही गरे हो। फेरि कानुनै चेन्ज नभएसम्म चाहिँ लाइसेन्स रोक्न नसकिएको थियो। अहिले सरकारले फेरि केही समय रोकौँ भने भए त्यो 7,000 दरखास्त अहिले प्रोसेसमा छ, जारी गरेका छैनौँ हामीले। सायद यो प्योर नोटिस केही निकालेर हामीले जारी पनि गर्छौँ। त्यसले गर्दाखेरि यो ठ्याक्कै डिमान्ड सप्लाईको इकोनोमिक्सले हिसाब गर्ने खालको टकटक हिसाब गरेर यति डिमान्ड छ अनि यसका आधारमा यो सप्लाईका लागि यति प्रोजेक्ट मात्रै बनाउने भन्ने लाइनमा चाहिँ हामीले लाइसेन्स दिएनौँ। हामीले first come first serve गर्दाखेरि हामीले चाहिँ लाइसेन्स निकै धेरै जारी गरिसक्यौँ। अबको विकल्प भनेको चाहिँ अब यो ठिक बेठिक के थियो भनेर फेरि पछाडि फर्किन सकिँदैन, 2049मा जान सकिँदैन नि त होइन। त्यही भएर अहिले हामी 2083मा आइरहँदाखेरि चाहिँ यी सबै प्रोजेक्टहरू चाहिँ कसरी बनाउने, कसरी पिपिए गर्ने, पिपिए हुन्छ कि हुँदैन भनेर केशव सरले सोध्दै हुनुहुन्थ्यो। पिपिएको बाटो चाहिँ खोल्नलाई अलिकति व्यापारको चाहिँ मार्ग खोलेर चाहिँ पावर उसमा चाहिँ त्यो त दिन आजको भोलि नै त हुँदैन, त्यो थाहा छ, तर प्रोसेस सुरु गऱ्यौँ भने अर्को वर्षसम्म होला, अर्को वर्षसम्म होला। तर व्यापारको लागि चाहिँ एनइएलाई मात्रै एउटै मात्रै उसमा चाहिँ त्यसमा चाहिँ फोकस हुन नपर्ने गरी गर्ने भन्ने हो। अनि यो डिओडीले सानोतिनो प्रोजेक्ट बनायो भन्ने आयो, तर यो के हो भने यो लोड सेडिङको बेलामा चाहिँ एनइएले मात्रै सम्भव भएन, प्राइभेट सेक्टर पनि लाग्ने, विकास समिति लाग्ने, सरकार कहाँ कहाँ के के छन् सबैले गरौँ भन्नेमा चाहिँ विद्युत विकास विभागले पनि एउटा सानो 20 मेगावाटको सुरु गरेको मात्रै हो। कुनै म्यान्डेटै एकदम सरकारको म्यान्डेटै भएर गरेको होइन, सरकारले आफैले प्रोजेक्ट बनाउन सक्छ चाह्यो भने, तर त्यो चिज चाहिँ त्यसरी आएको भनेर त्यसलाई बुझिदिनु पर्यो। र निजी क्षेत्रलाई यसरी हामीले चाहिँ लाइसेन्समा चाहिँ नल्याएको भए अहिलेको यो फेरि लोड सेडिङको गीत हामीले फेरि त्यो 75देखि गाउन परेको छैन, गाएको गाई हुन्थ्यौँ होला। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई यसरी हामीले यो एम्बिसियस उसमा चाहिँ ल्याएर अगाडि ल्याउँदा राम्रै भएको छ उत्पादनमा। अब यो व्यापार र प्रसारणमा पनि निजी क्षेत्रलाई यसरी नै इन्भल्भ गर्न सक्यौँ भने चाहिँ एनइएसित सँगसँगै हिँड्न सक्ने बनाउन सकिन्छ र यसको गाँठो पुग्छ भन्ने लाग्छ। मैले यति भन्दै अन्तिममा।
Thank you, thank you very much, very clear message डिओईबाट पनि। म थोरै समराइज गर्छु र तपाईँलाई फेरि ह्यान्डओभर गर्छु। सबभन्दा पहिला त प्यानलिस्ट साथीहरूलाई एकदमै धन्यवाद, एकदमै इफेक्टिभ इन्टरभेन्सनको लागि। मलाई लाग्छ म ब्याक टु रोहिणीजीको प्रेजेन्टेसनमा गएँ। उहाँले सुरु नै केबाट गर्नु भन्दा अनबन्डलिङको फाइदाहरू भनेर गर्नुभएको छ। फेरि मैले लामो भयो भन्ने पर्सपेक्टिभमा अघि त्यति भने, तर अनबन्डलिङको फाइदा के हो, अनबन्डलिङमा जानुपर्छ भन्ने मेसेज नै उहाँको थियो पावर सेक्टर रिफर्मको। तर इमिडिएटली जाँदा यो ड्रब्याकहरू, डिसएडभान्टेजहरू, इभन डिजास्टर पनि हुन सक्ने, त्यस कारण फेज वाइज अनबन्डलिङमा जानुपर्छ। उहाँको पनि जिस्ट मैले त्यसरी नै बुझेको छु। सबै प्यानलिस्ट साथीहरूको पनि अहिले सरकारले ल्याएको मुभमा पोजिटिभली सपोर्ट गरेर त्यसलाई वे आउट देखाउने, कसरी त्यो एन्ड रिजल्ट चाहिँ हासिल गर्न सकिन्छ भनेर वे आउट देखाउने हिसाबले सबैको प्रेजेन्टेसन भएको छ। मलाई लाग्छ हाम्रो एउटा एजेन्डा पोलिसी ब्रिफ बनाउने पनि छ, जुन चाहिँ हामीले सरकारलाई यो बजेट इम्प्लिमेन्टेसनको लागि यो पोलिसी ब्रिफ बनाएर दिन पनि सक्छौँ। त्यो लाइनमा यसलाई पोजिटिभली ग्रहण गर्दै यसका वेज एन्ड मिन्सहरू, यसका चाहिँ बाटाहरू, यसका चाहिँ उपायहरू, यसका फेजेसहरू सहित चाहिँ सरकारलाई कन्भिन्स गराएर जानुपर्छ भन्ने टेकअवे आजको यो छलफलबाट लिँदै र सिन मैले भन्नै पर्छ, दिल्लीरत्न सरको यति प्रोएक्टिभ चाहिँ उहाँको तरिका छ, यस्तो समसामयिक जल्दो बल्दो बर्निङ इस्युजहरूमा उहाँले जहिले पनि यस्तो किसिमको इन्टरेक्सनहरू गराएर निचोड निकाल्न खोज्नुहुन्छ। उहाँको यो एकदमै पोजिटिभ एस्पेक्टकोमा एकदमै एप्रिसिएट गर्छु र त्यसलाई चाहिँ एनइएले पनि, इन्जिनियर्स एसोसिएसनले पनि जुन ह्यान्ड इन ह्यान्ड गरेर सपोर्ट गरेर यो प्रोग्राम सफल भयो, यसको लागि म सबभन्दा पहिला सिनलाई, दिल्लीरत्न सरलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणलाई र इन्जिनियर्स एसोसिएसन र सम्पूर्ण सहभागी साथीहरूलाई आफ्नो इफेक्टिभ इन्टरभेन्सनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यो जुन पोलिसी ब्रिफ बनाएर सरकारलाई एउटा बाटो देखाउने काम गरौँ, त्यति भन्न चाहन्छु। यति कुराहरू राख्दै म यो मोडरेसनको रोलबाट चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। इन्टरनेसनल प्रोग्राम डेप्थमा छलफल भयो, डेप्थमा छलफल हामीले सोचे भन्दा पनि राम्रो भयो जस्तो लाग्छ। यो प्रोग्राम चाहिँ सुरु गर्दा अस्ति सिनको कार्यक्रममा गएको थियौँ। हाम्रो आशा कुमारको पनि ठुलो योगदान छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पुरै भित्र रहेर धेरै सहयोग गर्नुभएको छ प्रोग्राममा। अब हामी टोकन अफ लभतिर लाग्छौँ। यो कार्यक्रममा झन्डै 3 घन्टा, 3.25 घन्टा बसेर हाम्रो एमडी साहब व्यस्तताको बावजुद पनि आजै आएर बाहिर हुनुहुन्थ्यो, फेरि मन्त्रीज्यू हुनुहुन्थ्यो। एकदमै ध्यान दिएर महत्त्व दिएर बसिदिनु भयो। उहाँबाटै सुरु गरौँ। टोकन अफ लभ दिनलाई धेरै धन्यवाद दिँदै अनि टोकन अफ लभ दिनको लागि एनए अध्यक्षज्यू र दिल्ली रत्न शाक्य सिनको अध्यक्षज्यू दुवैजना बस्दिनु होला। आशा कुमारज्यूले सहयोग गर्नु होला।
त्यसै गरी दिनेश सर, अब हामी सरको त धेरै कुराहरू अनलाइन क्लासहरूमा पनि धेरै सुनिरहेको थियौँ, आज प्रत्यक्ष सुन्न पाइयो। पक्का पनि धेरै कुराहरू चाहिँ सबैलाई ब्यालेन्स गरेर सरले कार्यक्रमलाई सफलतापूर्वक चलाउनुहोस्। अब टोकन अफ लिनको लागि धन्यवाद दिँदै सरलाई टोकन अफ लिन अनुरोध गर्छु। रामप्रसाद धिताल सर, एआरसीमा पनि धेरै एक्टिभिटिज गरेर यो रिफर्मलाई चाहिँ ठुलो योगदान गर्दै गर्नुभएको सर हुनुहुन्छ। त्यसै गरी डेपुटी डाइरेक्टर जनरल डिओडीको गोकर्णराज पन्त सरलाई, Power grid NEA power grid director Satyabahadur Thapa सरलाई टोकन अफ लभ दिनको लागि अनुरोध गर्दछु। रोहिणी पौडेल सर, एसएको म्यानेजर, टोकन अफ लिनको लागि अनुरोध गर्दछु। सबै कुरा पोसिबल इन्भेस्टमेन्टबाट हुन्छ, त्यो कुरो बुझ्न पाइयो धेरै कुराहरू यहाँ इन्टरनेसनल इन्भेस्टमेन्टका कुराहरू म्यामबाट, इन्जिनियर स्टाफले म्यामलाई टोकन अफ लभ दिनको लागि अनुरोध गर्दछु। त्यसै गरेर आइपिपीको तर्फबाट भर्खरै निर्वाचित हुनुहुन्छ है, अनि उहाँलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि दिँदै उहाँले चाहिँ भन्न खोजेको अब एकजना आइपिपीको भएर पनि मन चाहिँ धेरै नै अथोरिटी गराउनु भयो। प्रकाश चन्द्र दुलाल सरलाई टोकन अफ दिनको लागि अनुरोध गर्दछु। टोकन अफ लभको कार्यक्रम यही पनि हो। अब हामी अन्तिममा छौँ। सिनको तर्फबाट कार्यक्रमका अध्यक्षज्यूको अनुमतिमा दिल्ली रत्न शाक्य सरलाई क्लोजिङ रिमार्कसहित कार्यक्रम अन्त्य गरिदिन अनुरोध गर्दछु। र यसपछि हामी तल चिया खाजा के छ खाँदै जाने होला। धन्यवाद। म पनि बिदा हुन्छु यस कार्यक्रमबाट।
आदरणीय सचिवहरू, पूर्व एमडी साहबहरू र वर्तमान एमडी साहब र यहाँ अग्रज साथीहरू र वरिष्ठ इन्जिनियरहरू सबैलाई मेरो वन्दना। आजको यो कार्यक्रम एकदम अपर्धरी भएको हो। हामीले चाहिँ अस्ति सेनको प्रोग्राममा जल खाँदा खाँदै यो प्रोग्राम बनेको हो र प्रोग्राम मात्र बनेको होइन कि पुरा कसले बोल्ने के गर्ने सबै चिज चाहिँ केही दिनमा टुङ्गो लाग्यो। म घर बेलुकासम्म पुग्दाखेरि मेरो घर मेरो मोबाइलमा आइसक्यो प्रोग्राम। यो असाध्यै राम्रो तर्क भएकोले हामीले एकदम हतार सरकारलाई जति सक्छ छिटो हाम्रो सुझाव दिनुपर्ने भएकोले नै हामी यो गरेको हो। अब भनौँ भने के, हामी चाहिँ जन्मेदेखि बाँचुन्जेल बिजुलीमै भर पर्ने हुन्छ। जन्मिँदाखेरि बिजुली र मृत्यु हुँदाखेरि बिजुली भने बिचको बाटोमा चाहिँ हामीले बिजुलीबाट हामीले के के सुविधा लिनुपर्ने हो, कसरी के गर्न सकिन्छ, यो विषयमा छलफल गर्नु अति जरुरी हुन्छ। र त्यही सिलसिलामा आज हामीले गहन छलफल गर्दैछौँ। यो छलफल सानो कुरा होइन कि यो छलफल धेरै अगाडिदेखि भइआएको कुरा हो। 2019 सालमा नेपाल विद्युत प्राधिकरण कर्पोरेसन चाहिँ स्थापित भएको हो र 2000 करिब करिब 40 सालको समयमा विद्युत कर्पोरेसन निकै ठुलो भइसकेको थियो। त्यो हिसाबले विद्युत कर्पोरेसन चाहिँ टुक्रा गर्नुपर्ने अवस्था आउँछ कि भन्ने चाहिँ त्यो बेला अवधारणा आएको थियो र त्यो बेला पूर्वाञ्चल विद्युत कर्पोरेसन भन्ने खडा भइसकेको थियो। पूर्वाञ्चल विद्युत कर्पोरेसनको महाप्रबन्धक हाम्रो सन्तपाल पुण्य हुनुहुन्थ्यो। त्यो हिसाबले हाम्रो यो विद्युत कर्पोरेसन पनि टुक्रा हुने त होइन, गऱ्यो भने के गर्न सकिन्छ त भन्ने चाहिँ छलफल गर्दा गर्दा 5 क्षेत्रमा 5वटा चाहिँ विद्युत कर्पोरेसन गऱ्यो भनेदेखि पनि आरामसँग गर्न सकोस् भन्ने हिसाबले 5वटा क्षेत्रमा चाहिँ 5जना म्यानेजर नियुक्त गरिकन र त्यसलाई डिसेन्ट्रलाइज कसरी गर्ने भन्ने हिसाबबाट वर्कआउट गर्दै गर्दै गएको थियो।
कर्पोरेसनको अर्गनाइजेसनले कुनै किसिमको असर नपर्ने गरिकन डिसेन्ट्रलाइज गर्नु पऱ्यो खण्डमा चाहिँ कसरी गर्न सकिन्छ, के के सुधार गर्न सकिन्छ भन्ने हिसाबले त्यो गरी आउँदा आउँदै 2042 सालमा विद्युत प्राधिकरण चाहिँ भइयो। विद्युत प्राधिकरण जुन दिनमा खडा भयो त्यस बेलादेखि नै जब जब एडिबी र वर्ल्ड ब्याङ्कको चाहिँ कुरा, प्रोजेक्टको कुरा आउँछ, त्यो बेला बन्डलिङ र डिसबन्डलिङको चाहिँ कुरा निस्किन्थ्यो। र डिसबन्डलिङ भन्ने बित्तिकै कसैलाई पनि चित्त नबुझ्ने, त भन्नु पनि नसक्ने। त्यो हिसाबले हरेक कोठा कोठामा चाहे विद्युत विभाग होस् चाहे विद्युत प्राधिकरण होस्, हामी चाहिँ एक आपसमा छलफल गर्थ्यौँ र यो चाहिँ कसरी गर्ने, यो चाहिँ यो हुनै सक्दैन।